त्यहाँको लडाइँको अनुभूति चाहिँ अलिक फरक के हो भने हामी पहिला हेरेर गएर छेस्को लाउने अनि लडाइँ लड्ने थियो। तर म रेडी भयो भयो भने पड्काम पड्का भन्ने निर्देशन ड्याम ठोक्ने बेला उता पनि पड्यो यता नि पड्किँदै बेलामा साथीहरूको अनि समाएर अब सामूहिक बलात्कार गरेर नमारिकन गोली नहानिकन नि बलात्कार गरेर सामूहिक बलात्कार गरेर त्यो मर्तलहरू खन्याएर त्यस्तो गरेर धेरै पीडादायी कुराहरूको उ गर्दाखेरि हामीलाई के पीडा थियो त्यो। यो जम्मै यो पछाडिको यो गाछ छ क्या, यो मासु नै गङ्गलङ्ग हड्डी मात्रै यत्रो लखडर देखाएको छ। अब के गर्ने त, सर्प र भ्याकुता जस्तै सर्पले गाछबाट छोडेको भ्याकुता चाहिँ हामीबाट आए त्यो बहिनी माथि त्यो भएपछि अब उतापट्टिको साथीहरूले भेट्यो भने अनि खुकुरीले रिङबाट आयो भने हान्ने। अनि त्यति बेला के हो भने त्यति बेलाको प्रहरी जुन कमान्ड छ नि ऊ वफादारी देख्दाखेरि हामी पनि के भने उसबाट ज्ञान सिक्नुपर्ने। हाम्रो जिम्मेवारीको बादमा के हो त भने बरु आफू मरेर भए पनि त्यसले चाहिँ आफ्नो सामानको लागि चाहिँ मर्न पनि तयार भएर पनि भागेन क्या। त्यहाँबाट लखड्दै गयो, लखड्दै गयो पौडी खेल्नु पऱ्यो, पौडी खेल्दै जाने बेला गोली हानेर त्यहाँनिर भयो। गोविन्द पौडी खेलेर पनि बच्यायो। लडाइँ लडेको ढलेको टाउकोमा त्यो विद्युत कामको यस्तोमा लागेर यति सट्टै गएको गिदी नै खोक्रो भएको यस्तो खोक्रो थियो। त्यो देखेपछि ऊ डराए, डरले अनि फेरि धरमपानीमा दोहोरो भिडेर गोलीको पराबाट बचे। अनि माथि तपाईँको राङकोटमा यति यति काल्ला छ भङ भङ हाम फाले आएको थियो। त्यति बेला त झोला थिएन, बन्दुक र ऊ मात्रै हो हाम फाल्ने, त्यस्तो भएर थियो। त्यही बेलामा हामीले पैसाहरू बोक्यौँ। हाम्रोमा कति 6 बोरा पैसा, 3 बोरा सुनचाँदी पैसा, सुनचाँदीहरू थियो, जिन्सीहरू थियो। 150 जना फोर्स हुने बेलामा मेरो त्यति बेला सबभन्दा मेरो क्षति त्यहाँ भएको छ, किनभने 6 जना मान्छे त शहीद हुनुभएको छ क्या।
तपाईँको फोर्सको मात्रै 6 जना शहीद हुनुभयो,
6 जना त्यहाँ भएको 65 जनाको ठुलो क्षति भयो।
65 जना भयो।
65 हो, सेनासँग लड्नु छ, यहाँ आयो उसले यहाँ छैन, क्लियर छ, ऊ म यहाँ छु, उसले मलाई बचाइदियो क्या। साथी ऊ आएको गएर पनि म गएँ।
त्यो लेखेको त्यो गोर्खाली कालो लेखेको
खुट्टै, देब्रे खुट्टामै गएपछि तपाईँको त ड्याममै पड्केपछि ट्विचले के गर्यो भने यो हड्डी चाहिँ गयो, मासु मात्रै लत्थर लत्थर भयो क्या। अनि यसो समाउँछ, त्यति बेला पनि यसो समायो, अर्जुन दाई मेरो त गोर्खाली कालु भन्ने खुट्टा नगयो भने अब म अगाडि गइसक्यो। उसले भर्खर प्रेम गरेको थियो त्यो बहिनीले, ल है म चाहिँ यो जुत्ता भए पनि बुढाइदियो भने उसले त्यो एउटा बान्ने माला हुन्छ त्यो, त्यो माला पनि दियो, ऊ पनि दियो।
हजुर,
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
हजुरलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ, नमस्कार छ।
नमस्कार, धन्यवाद।
हजुरको परिचय, संक्षिप्त परिचय दिनुहोस् न।
मेरो नाम टुकबहादुर थापा, हाल पहिला चाहिँ रामजी थापा भनेर चिन्थ्यो र पार्टीको नाम चाहिँ मेरो अर्जुन।
हजुर, पहिला फौजी सङ्गठनमा हुनुहुन्थ्यो,
हजुर, म जनमुक्ति सेनाको।
जनमुक्ति सेनाको ब्रिगेड कमान्डर हुनुहुन्थ्यो। हजुर चाहिँ अब कति सालमा चाहिँ यो माओवादी पार्टीमा लाग्नुभयो?
अब 2052 साल फागुन 1 गतेबाट जनयुद्ध, तत्कालीन नेकपा माओवादी जनयुद्ध घोषणा त्यति बेला त सर्वसम सबैलाई अवगत भएकै कुरा हो।
हजुर हजुर हजुर
म चाहिँ त्यति बेला चाहिँ म स्कुल जीवनकै भएको हुनाले
हजुर हजुर हजुर
52, 53 र 54मा चाहिँ म डब्टी भएँ पूर्णकालीन।
हजुर 54मा पूर्णकालीन भएर तपाईँ जनयुद्धमा लाग्नुभयो।
त्यो
अनि जनयुद्धमा लाग्दाखेरि सुरुमै फौजी सङ्गठनको जिम्मा लिनुभयो अथवा पार्टी सङ्गठनको जिम्मा लिनुभयो?
म सुरुमै, किनभने म यी अलिकता इतिहास कोट्याउनु पर्दछ के
हजुर हजुर हजुर, बताइदिनु सबै।
म स्कुल चाहिँ के हो यता मेरो घरभन्दा 3-4 घन्टा अगाडिको स्कुलमा चाहिँ पढ्न गएको थिएँ।
हजुर हजुर
किन के भने मेरो गाउँमा चाहिँ राजनीति रूपमा काङ्ग्रेस, एमाले, बहुमत चाहिँ काङ्ग्रेस थियो।
हजुर हजुर
र यसो स्कुल भन्दा अलिकति लापरवाही हुन्छ भन्ने, कम्युनिस्ट स्कुल चाहिँ राम्रो हुन्छ भन्ने गरेर पनि मेरो परिवारले बाबा मम्मीले चाहिँ कम्युनिस्ट स्कुल खोज्दै जाँदाखेरि श्री जनशक्ति मावि नामजुङमा चाहिँ म पढ्न गएँ।
हजुर हजुर
त्यति बेला के भयो भने अब कम्युनिस्ट स्कुलमा गएपछि त्यहाँको वातावरणले मलाई के हो भने अलिकता म फौजी काममै त्यहाँ एट्याच गराएँ क्या मलाई साथीहरूले।
हजुर हजुर हजुर। कस्तो खालको थियो त्यो फौजी काम चाहिँ?
फौजी काम कस्तो थियो भने तपाईँको अलिकति त्यहाँ एउटा ऊ छ, त्यति बेला म जीवन आश्रित भनौँ न मदन भण्डारी स्मृति दिवसको दिनको एउटा घटना स्मरण गर्छु।
हजुर हजुर ए
त्यति बेला के थियो भने एउटा उहाँहरूको एमालेको मदन आश्रितको त्यो स्मृति दिवस मनाउने बेलामा त्यहाँ चाहिँ के थियो भने जुन क्रान्तिकारी विद्यार्थीहरूले बहुमत भएको हुनाले त्यहाँ न काङ्ग्रेसको कार्यक्रम थियो न एमालेको कार्यक्रम थियो।
हजुर हजुर हजुर
तर त्यति बेला उसले के भने नि अलिकति सहमत गरेर गरे, तर त्यो दृष्टिकोण चाहिँ राम्रो भएको थिएन त्यहाँको विद्यार्थीहरूलाई।
हजुर
अब नामजुङ भनेको त्यो नामजुङ गाउँपालिका गाविस भनेको चाहिँ बहिष्कार गरेको थियो, चुनावै बहिष्कार गरेर एउटा क्रान्तिकारीको एउटा गोर्खामा चिनारी इतिहास काम गरेको ठाउँमा मलाई त्यहाँका। तर त्यति बेला के भयो भने जुन स्मृति दिवसको उमा चाहिँ अलि क्रान्तिकारी विद्यार्थीलाई चाहिँ अलिकति उत्साह के अरे प्रतिरोध आउने ढङ्गबाट उत्तेजन हुने ढङ्गबाट अभिव्यक्ति भएपछि साथीहरूले चाहिँ हस्तक्षेप गरे।
हजुर ए हजुर हजुर
त्यहाँको टोलीहरूलाई हस्तक्षेप गर्ने बेलामा अब मञ्चमाथि एक्सन भए।
हजुर हजुर
एक्सन भएपछि त्यहाँको सबै साथीहरूलाई लाखापाखा लाग्ने बेलामा त्यहाँको एउटा जुन एमालेको मान्छे बाहिरको हो विद्यार्थी होइन, त्यो तलको एउटा स्यामभन्ज्याङ भन्ने गाउँको एउटा दाइ चाहिँ हुन्थ्यो।
हजुर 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 हजुर
त्यसले चाहिँ अब मेरो हामी एकजना साथी महिला साथीलाई, ऊ महिला साथी चाहिँ को पछाडिपट्टि ऊ चाहिँ जुन अगाडि पछाडि भएको मा चाहिँ उसले चाहिँ एक्सन लियो।
हजुर हजुर हजुर
अब एक्सन लिएपछि उसले हान्ने बेलामा अब टाउकोमा हान्थ्यो, उसलाई ढाल्ने भयो। त्यसको पछाडि म फेरि रहेँ क्या, र त्यो रहे भएपछि के भयो भने अब साथीले हिर्काउनु दियो भने त्यहाँ साथी ढलिहाल्छ।
हजुर।
अब मैले यता फर्कायो भने मतिर मैले हान्नु परिहाल्छ। त्यति बेला के भने मैले फन्ड भन्यो नि, फन्ड के भने लात त चाहिँ नि त्यो टाउमुनिबाट गएर ग्रिसतिरको उमा चाहिँ झ्याप्पै हान्दाखेरि फटलक्क त्यसलाई लगाएपछि फटलक्क फर्केर आउने बेला मेरो फेस देख्यो।
ठिक ठिक
फेस देखेपछि के भयो भने यो चाहिँ दर्बुङको त रामजी चाहिँ ब्ल्याक बेल्ट रहेछ भन्ने भने त्यो चाहिँ अनि भित्र ढल्नु लाग्यो भने भित्र लगेर बचायो त्यसलाई। अब एक्सन लडाइँ भएपछि त्यति भइहाल्यो। त्यस पछाडि के हो भने त्यहाँबाट लखट्ने काम भयो।
हजुर
लखट्ने काम भएपछि अब त्यसको कार्यक्रममा भएको टेबलको माइक मादल जम्मै कुराहरू कब्जा गरिदिएर ल्याएपछि अब हामीलाई चाहिँ फेरि विद्यार्थीलाई अब उता त्यहाँबाट चाहिँ खाप्दे भन्ज्याङ भन्ने चाहिँ बुङकोटमा चाहिँ प्रहरी चौकी थियो।
ठिक
उनीहरूले त्यतातिर रिपोर्ट गरेपछि पुलिस चाहिँ ठिक कार्यक्रम कति 6 बजीतिर आए।
हजुर हजुर
अनि 6 बजीभित्र चाहिँ हामी ऊ भएपछि सबै अब यसरी एक्सन भएपछि अब त्यसलाई त्यो दिन चाहिँ हामीले लखट्यौँ। लखटेर हामी मादल पनि माइक पनि हामीले सायद कति 3 घन्टाको बाटो गराएर राति नै पुर्याएर राति नै फर्केर आयौँ। त्यति बेला विद्यार्थी पनि हाम्रो अनायासको क्रान्तिकारीको त्यति बेलाको स्कुलको अध्यक्षलाई चाहिँ समाएर लग्यो, किनभने नसुत है त्यहाँ अलिक समस्या हुन्छ भन्ने बेला तिनीहरूलाई चाहिँ समाएर लगे।
ए
अनि हामीलाई चाहिँ हामी होस्टेलमा बस्ने मान्छे, हाम्रो होस्टेलमा पनि छापा मारेको थियो। छापा मारे पनि हामी त्यति बेला त्यहाँ नभएको हुनाले हामीलाई लगेन।
हजुर
त्यो भएपछि अनि के भयो भने भोलिपल्ट त्यो के त्यो एमालेहरूले के भयो भने गुरुङ बस्तीलाई चाहिँ चुनौती दियो, फलानाले यिनीहरूलाई त्यही चुनौती दियो भनेर।
हजुर ए हजुर
अनि गाउँले नै उल्टेर आयो।
अनि
गाउँमा आएपछि 10 बजेदेखि बेलुका 5 बजीसम्म पिछा फेर्नु पनि रोकेर हामीले चाहिँ त्यहाँ कोठामै थुन्यो क्या। थुनेपछि हामीले पनि अब त बाहिरको साथीहरूले डाकेर अब त्यसो इन्काउन्टर त गराएर अनि हामी त्यसरी उ गरी त्यो गरी भएपछि चाहिँ सैनिक रूपमा चाहिँ अब त्यहाँबाट चाहिँ सुरु भयो।
त्यहाँबाट सुरु भयो। हजुर
अब यो पार्टीको कुरामा त्यो हो।
हजुर
अर्को घरको कुरामा के भने म फेरि बा चाहिँ ब्रिटिस लाउरे भएको आर्मी भएको हुनाले त्यो एउटा पाता त भइहाल्यो
बुवा त झन् ब्रिटिस आर्मी नै हो।
हिसाबमै हो। त्यसले गर्दा त्यो म सैनिकमा चाहिँ सुरुदेखि नै मेरो सङ्गठन नै म सङ्गठन बसेको भनेको विद्यार्थी जीवनमा
हजुर हजुर
इलाकाको सचिव भयौँ, नत्र भने डब्लुटी भएपछि त म सेनाको सेना स्क्वाड लडाकु दलदेखि स्क्वाड हुँदै प्लाटिस हुँदै अनि सेक्सनमा धेरै भने प्लाटुनमा बसेँ
हजुर हजुर। उसो भए तपाईँ पार्टी सङ्गठनमा भन्दा पनि सैनिक सङ्गठनमा सुरुदेखि नै एउटा लाउरेको छोरा होइन, त्यहाँबाट चाहिँ सुरुदेखि नै लाग्नुभयो।
सुरुदेखि।
सेनाको भयो। मेरो पार्टी जीवन भनेको सेना सँगसँगै सेनामा दिएको संरचनामा पार्टीको जिम्मा थियो नि, त्यो मात्रै मेरो इन्भल्भ भएको जोइन भयो।
एकदम। पहिलो लडाइँ कहिलेदेखि लड्नुभयो, त्यहाँबाट कुन कुन लडाइँहरू लड्दै आउनुभयो, त्यो विषयमा अलिकति त्यो लडाइँमा यहाँको भूमिका कस्तो कस्तो थियो यसो संक्षिप्तमा त्यो रूपमा सरसर्ती बताइदिनुहोस् न।
अब म डब्लुटी भएको 2054 साल वैशाख 6 गते।
हजुर।
अब म स्कुलमा भएपछि 53 चैतको 25 गते एसएससी दिएँ।
हजुर।
अनि त्यस पछाडि आएपछि वैशाख 6 गते चाहिँ म के हो भने मेरो काठमाडौँ जाने भनेर सम्पर्कमा चाहिँ यता घ्यालचोक दरबुङबाट काठमाडौँ जानेहरू हिँड्थ्यो। दरबुङमा आएपछि घ्यालचोकमा आएपछि म जुन बाटो आएको थिएँ त्यही बाटो म फेरि फर्किएँ।
हजुर।
यिनी स्कुलबाट पार्टीको डब्लुटी भयो। यता मम्मी आमा दिदीभाइ भाउजूहरूले चाहिँ उता काठमाडौँ गएको छ भनेर विश्वास गरे। म चाहिँ उतै फर्किएँ क्या।
हजुर।
उतै फर्केपछि अनि त्यो हरियाली रोड भन्ने चाहिँ नि एउटा थियो आएको थियो नि, त्यो चाहिँ बनाउने बाटोमा काम गर्ने मान्छेलाई चाहिँ फलाना छोरा त तेरो छोरा कहाँ गएको छ, काठमाडौँ गएको छ, घरबाट काठमाडौँ गएको छ भन्थ्यो भने त्यो गाउँलेले त्यो देखेपछि तेरो छोरा कहाँ काठमाडौँ गएको छ, यतै फर्केको छ, यो त यतातिर फुजेल नामजुङतिरको बाटो गएको छ भनेपछि उल्टो बाटो थियो। अनि उता गयो कि गएन भनेर चाहिँ त्यहाँ चाहिँ एउटा विषयवस्तु चाहिँ त्यहाँ थियो। त्यसले गर्दा चाहिँ मैले के हो भने त्यो 2054 साल वैशाख 6 गते म डब्लु भएकैदेखि वैशाख जेठको 22 गते नै पार्टीको एकजना रहेछ, जौबारीको चौकीमाथि एकजना रहेछ।
हजुर।
त्यो बेलामा हामी त्यहाँ एटेच गरेर फौजी कारबाही त्यहाँ भएको मेरो पहिलोचोटि।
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 त्यो जस हिँडेको पनि धेर भएको थिएन।
धेरै भएको थिएन।
अनि
अब त्यहाँ अलिकति रोचक के हो अब मैले के भने जौबारीको चौकी जेठ 22 गतेको गोर्खा जिल्लाको पहिलो फौजी रेट।
ल ल बताइदिनु। यो गोर्खा जिल्ला,
त्यसमा चाहिँ हामी के गर्यौँ भने अब त्यति बेला अब घरबाट हिँड्दाखेरि सबै ट्रेनिङ त पाएको थिएन। अब सुतरी बम नै लो एक्सप्लोसिभ बम भन्थ्यो। यो सुतरी बममा अब त्यो तपाईँको बारुद, लोकल बारुद राख्यो अनि फ्युज वायर राखेर त्यति त्यो डोरीले बाँधिन्छ नि,
त्यति बेलाको प्रविधि त्यस्तो थियो,
लो एक्सप्लोसिभ त्यो भन्थ्यो। त्यो एउटा बम मलाई दिएको थियो, एउटा चाहिँ त्यो बम थियो, लो चाहिँ लाइटरले झोसेर अनि पड्काउने थियो। त्यो के हुन्थ्यो कसो हुन्थ्यो मलाई त्यो थाहा थिएन। यो पहिलोचोटिको बम हो भनेपछि ड्याममा गएपछि ठुलै पड्किन्छ होला, जस्तै हुन्छ भने एउटा त्यो थियो। अनि अरूको चाहिँ खुकुरी थियो मसँग, अरू त्यो केही थिएन। र हामी चाहिँ के थियो भने त्यो त्यहाँको लडाइँको अनुभूति चाहिँ अलिक फरक के हो भने हामी पहिला हेरेर गएर छेस्को लाउने अनि लडाइँ लड्ने थियो। तर त्यो सन्दर्भमा के हो भने त्यति चुनाव परेको कारणले, यो 54 सालको चुनाव परेको हुनाले तिनीहरूले हतियार चाहिँ उता लगिसकेको रहेछ, त्यहाँ रहेनछ। 7जना पुलिस मात्रै बस्दो रहेछ। त्यहाँबाट हामीले प्राप्त गरेको खुकुरी र ऱ्याङकोट मात्रै अनि लट्ठी अनि ड्रेस यति मात्रै प्राप्त गऱ्यौँ।
हजुर।
अब सुरुमा त्यो भयो, छेसको लायौँ।
हजुर।
छेसको लगाएपछि पुलिसहरू भित्रै बस्यो, ड्युटी थिएन फेरि, त्यो बत्ती मात्रै थियो, कुकुर घुक्थ्यो।
ए
अनि साइडबाट गएर टोइलेटतिरबाट गएर गएर छेसको लगाइहाल्यौँ। छेसको लगाएपछि त्यो स्कुल जस्तोमा भित्र पसेपछि भयो।
हजुर।
अब सबैको नै उता नै हान्ने, यता उता हान्ने कुरा भएन, बाहिर मात्रै हान्ने भयो।
हजुर।
हान्ने भएपछि उनीहरूले के छ भने आन्दोलन गर्ने बेलामा हाम्रो के हो भने 2जना घाइते भयो।
हजुर।
किन घाइते भयो भने ए अब त्यो इलेक्ट्रोनिक बम भन्थ्यो क्या। इलेक्ट्रोनिक बम भनेको त्यो प्यारालाइज गरेर दुईवटा बम एकैचोटि पड्काउने रहेछ, एकैचोटि जोइन बनाएको। एउटा चाहिँ उता ढोकामा लग्यौँ, एउटा चाहिँ साथीले आफ्नै यसो हातमा यसरी बस्यो क्या, होइन म रेडी भयो भयो भने पड्काऊँ पड्का भन्ने निर्देशन ड्याम ठोक्ने बेला उता पनि पड्यो यता नि पड्किँदै बेलामा अब अहिले अब तपाईँलाई चाहिँ यहाँ भयो अहिले हाम्रो सेना समाजमा जाने जुन एमबहादुर अधिक त्यति बेला नि घाइते हुनुभयो, पार्टीहरू गयो।
हजुर। हजुर। ए हजुर।
एकजना बन्जरा टङ्कमणि बन्जरा भनेको कानमै पाकेर पनि उसको त्यो कारणले गर्दा छुटो ऊ पनि भयो, तर पछाडि हो एक्सिडेन्ट भएर भएको त्यति बेलाको घटना।
हजुर।
र मैले के गरेँ भने मेरो चाहिँ एक्सरसिप चाहिँ अब अहिले सबै साथीहरूले पड्कायो, अब पछाडि सेभ गर्नुपर्छ, पछाडि आयो भने पड्काउनु पर्छ भनेर त्यो चाहिँ मैले नपड्काइकन सबै काम भएपछि अनि बल्ल मैले चाहिँ त्यो बोकेरै बोकेर यहाँ त्यसरी अब मेरो एउटा नयाँ त्यो पहिला न फौजी ज्ञान न के, अब त्यति बेला प्राउन पोजिसनलाई हामीले के ल्याङ पोजिसन भनेपछि त्यसले सुत्दिने हो, ल्याङ पोजिसन भनेपछि सुन्थ्यो त्यहाँ। अब के भन्नु बन्दुकै नहटा भने ल्याङ पोजिसन त्यो गर्दै गऱ्यौँ। त्यति बेलाको कमिसरको थियो भने हितराज पाण्डे उद्यम, अनि त्यति बेलाको कमान्डर बलदेव चौडाबडी खन के अरे ऊ बलदेव, अनि कमान्डर चाहिँ शङ्कर घिम्रे शिशिर, अनि के अरे बिसी शङ्कर घिम्रे, अनि चाहिँ अर्को स्क्वाडको जम्मा भएर पछि लडाइँ लड्या हो।
हितराज पाण्डे हजुर,
त्यति बेलाको 54 सालको पहिलो लडाइँ,
पहिलो लडाइँ जीवनमा छापामार भएपछिको पहिलो लडाइँ,
पहिलो लडाइँ, त्यो पनि 2 महिनाको बिचमा, 22 गते भन्दाखेरि 22 गते 2 महिना भने 45 दिनमा एक्सन गएको हो।
2 महिनाको बिच।
अब त्यो हतारै नभए मान्छे ठाउँमा लड्नु पहिला पहिला के हुन्थ्यो भने त्यो धान काट्ने बेला थत्तर काम्ने मान्छे भने त्यो हतियारै छ भने देशभन्दा र डराउनु त्यो हतियारै बाटामा चाहिँ हतियार नहुँदा पनि त्यस्तो गरेर ठुलो फौज कति ठुलो त्यति बेलाको फौज भनेको हामी 35-37 जनाहरू गएको थियौँ कि जम्मा 37, त्यो पनि ठुलो, त्यो त हाम्रो लागि त एकदम ठुलो नि।
हजुर
त्यति बेला एकजना हिँड्ने नि त माओवादीको वनको मान्छे भनेर लुकेर हिँड्ने बेला गर्ने त्यो 37 जना जम्मा भएर जाने भनेको ठुलो त्यो।
हजुर। अनि त्यहाँ पछाडि कुन कुन लडाइँहरू लड्नुभयो सरस्वती बताइदिनुहोस्।
त्यस पछाडि मेरो जौवारी पछाडि चाहिँ मेरो ताकुकोट, हजुर
टाकुको त्यहाँ चाहिँ के वास्तव भयो, दोहोरो भिडन्त नै भयो नि।
हजुर, ताकुकोट चाहिँ हाम्रो कसरी भयो भने त्यहाँ चाहिँ ठुलै लडाइँ भयो। हाम्रो यो तालिम थियो तपाईँको 55को 2/12 गते हो हाम्रो त्यति बेला ऊ गरेको ताकुकोटमा। त्यहाँ के थियो भने हाम्रो त्यति बेला हाम्रो के भयो भने जिल्लाको आत्मगत स्थिति सबै कुराहरू अलि अपरेसन किलोसेरा टु अपरेसन पछाडिको हामीलाई हाम्रो हतियार पनि नभएको सबै कुरा गर्दाखेरि हाम्रो सैनिक संरचना सैनिकमा चाहिँ मनोबलमा चाहिँ एकदम गिर्यो क्या।
हजुर
हिजो एक्सन गर्दै गर्दै जाने त हौसिम, तर त्यति बेला एकैचोटि हाम्रो हतियार लगिदिँदाखेरि हामी फेरि डिफेन्सिभ स्थितिको सिर्जना भयो, मनोबल बढेन क्या त्यति बेला। न सेनाको मनोबल बढ्ने, हतियार भएपछि मनोबल बढ्ने स्वाभाविकै थियो। अर्को कुरा के थियो भने पार्टीको पनि त्यो मनोबल उ गरेन, हतियार गुम्यो गुम भन्ने भएपछि त्यो चाहिँ हाम्रो सबै जिल्लैभरिको एकदम मजबुत फोर्स बनाएर एक्सन गर्ने जाने बेलामा किलोसेरा टु अपरेसनबाट धेरै साथीहरूको अनि समाएर अब सामूहिक बलात्कार गरेर नमारिकन गोली नहानिकन पनि बलात्कार गरेर सामूहिक बलात्कार गरेर त्यो मर्तलहरू खन्याएर त्यस्तो गरेर धेरै पीडादायी कुराहरूको उ गर्दाखेरि हामीलाई के पीडा थियो त्यो त्यति बेला। अब सैनिक हस्तक्षेप कसरी गर्न सक्छ भन्ने अब त्यति बेला बैरागी कमरेडहरू कमान्डमा चाहिँ हामी अब यो चाहिँ गरौँ ल, के गयो के आयो त्यो ढङ्गबाट एउटा एक्सन चाहिँ गर्नै पर्यो भन्नेबाट चाहिँ हामी त्यता लाग्दाखेरि अब त्यति बेलाकोमा चाहिँ दौडो भेट्नु त 1900 भएको हो।
हजुर हजुर।
फेरि हामीले त्यति बेला फर्स्ट उ गर्दै जाने बेलामा चाहिँ हाम्रो एक्सन चाहिँ हाम्रो सेक्सन कमान्डरको सहित भइकन पनि उताबाट दिए पनि हामीले पछाडि चाहिँ ठुलै एउटा चाहिँ लडाइँ चाहिँ हामी चाहिँ लड्न सफल भए, विजय गर्न सफल भयो। किनभने त्यहाँ पछाडि कति 9वटा राइफल, एउटा म्याकडम, सर्टगन गर्दाखेरि 12-13वटा हतियार हामीले कब्जा गऱ्यौँ।
उसो भए भिडन्त चाहिँ एकदम ठुलै भयो, रातैभरि भयो।
कति हामीले 9 बजीदेखि 3 बजीतिर हाम्रो सिद्धिएको थियो। र हाम्रो एउटा के थियो भने मध्य क्षेत्रको चाहिँ गोर्खे लडाइँ भनेर पश्चिम कमान्डको पश्चिममा चाहिँ संश्लेषित गरेर चाहिँ के रहेछ गोर्खे लडाइँ भन्ने कुरा चाहिँ त्योमा चाहिँ हामीले अलिकति ज्ञान हासिल भएको।
हजुर हजुर।
त्यहाँ के थियो भने त्यहाँ गएपछि तपाईँको पहिला दोहोरो भिड्नु र उसले पनि हानाहाना गरे, हामी पनि हानाहाना गऱ्यो।
दुईटैपट्टिको गोली सिद्धिन्छ नि, सिद्धिएपछि के भने हामी चाहिँ के भने बाहिरको मान्छे हो, बाहिरको मान्छेले के भने मर्तेलहरू उहरू लगाएर पेट्रोलहरू भएको हुनाले आगो जोख्ने, आगो जोसेपछि त्यसरी कब्जा गर्ने हुन्थ्यो। तर त्यही ढङ्गबाट हामीले के भने बममा हान्दै हान्दै गएर आगो पनि जोख्ने थालेपछि अनि बल्ल उसले हतियार दिइभएपछि त्यस्तो चाहिँ हाम्रो त्यो काम भयो।
ए
नौलै हो त्यो। त्यो पनि हाम्रो अहिलेसम्मको लडाइँ कुनै पनि उ छैन। यो तागुकोट पहिलो लडाइँको त्यो पछाडि अलिकता किलोसेर अपरेसन पछाडिको चाहिँ त्यो हो।
त्यो लडाइँको नाम नै गोर्खे लडाइँ भयो।
गोर्खे लडाइँ चाहिँ पश्चिमी साथीहरूले स्वदेशी गर्दो रहेछ, किनभने गोली हाना हाना गरेर सिनिपछि आगो लगाएपछि जसरी पनि भ्याएर फर्किने, यो चाहिँ मध्येको गोर्खे लडाइँ हो भन्ने रहेछ, मूर्खे लडाइँ भन्ने रहेछ। उहाँहरूको चाहिँ अर्को झुम्मेर हान्ने रहेछ। हामी चाहिँ हान्दै हान्दै गऱ्यो, उसको पनि सिद्धिने हाम्रो पनि सिद्धिने हुन्थ्यो। तर त्यो चाहिँ त्यो ढङ्गमा पनि आगो लगाएर पनि समय पछि चाहिँ हामीले के हो भने त्यति बेला चाहिँ के हो भने अलिकता हामीले कब्जा गरिभएपछि पनि हाम्रो ठुलो बलिदान भएको, धेरै क्षति भएको हुनाले चाहिँ हामीले त्यसमा चाहिँ आक्रोश पोख्यौँ। यसरी बुझिदिनु होला।
अनि त्यस पछाडि
त्यसपछि हामी उमा आयौँ, तपाईँको मोइती हान्यौँ, फुलखर्क हान्यौँ। अनि त्यस पछाडि हामी भोल्लेटर हान्यौँ, अनि बच्चेक हानी, हर्मी हान्यौँ गोर्खातिरको। अनि तपाईँको यता
त्यो लडाइँहरूमा चाहिँ तपाईँ चाहिँ के एसल्ट कमान्डर गरेरै गयो कि समग्र फुल कमान्ड गर्नु?
त्यति बेला म एसआर कमान्डर हो। यो अब मैदीको अनि ताकुको
हजुर हजुर
चाहिँ म के थियो भने फर्स्ट फायर गर्ने एउटा जिम्मा पार्टीले जिम्मा दिन्थे।
हजुर। फायर ओपन गर्नु।
फायर ओपन चाहिँ मेरो काम हुन्थ्यो। जस्तै तपाईँको त्यो भएपछि फायर ओपन गर्ने चाहिँ मेरो जिम्मा हुन्थ्यो। त्यति बेलासम्म म कुन कुनमा भने एसएलमै गोर्खाबाट भनौँ, तपाईँको जौबारी त अब भइहाल्यो, त्यो मेम्बर भएर लडेँ।
हजुर हजुर
ताकुको पनि एसल्ट भयौँ, तपाईँको हर्मीको पनि एसल्ट पनि, अनि तपाईँको भच्चाको पनि एसल्टमै गयौँ, एसल्टकै कमान्ड गरेर गयौँ।
हजुर हजुर
अनि तपाईँको अनि डार्खा फुलखर्क यो पनि एसल्टै बनेर गइयो।
हजुर।
किनभने कमान्ड फुल कमान्ड र कमान्डर भाइस कमान्डर चाहिँ अर्को जिम्मा थियो। जब मैले अनि उ गरेर चाहिँ अनि मैले कमान्ड भाइस सेकेन्ड कमान्ड गरेर चाहिँ वामीबाट गरेँ।
वामीमा त्यहाँ चाहिँ कति फोर्स थियो, कसरी थियो, त्यहाँ पनि दोहोरो भिडन्तै भयो?
वामीको पनि दोहोरो भेटन त भयो, ठुलै लडाइँ लडेको हो।
हजुर। कति त्यसको चाहिँ सङ्ख्या कति थियो उनीहरूपट्टि, तपाईँहरूपट्टि कति थियो?
हामीमा त अब त्यो ठुलो फोर्स गयौँ हामीले।
हजुर।
वामीमा चाहिँ मध्य कमान्डमा तिनवटा लडाइँ लड्यौँ, वामी अनि के अरे बिचोर अनि तारुका के अरे नुवाकोटको, यो तिनवटा चाहिँ एकै दिन चाहिँ हामी त्यहाँ लडाइँ लड्यौँ।
ए हजुर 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 हजुर। ए
त्यहाँले त्यो उसको चाहिँ म के भयो भने त्यसको कारबाहीको सहायक जिम्मा चाहिँ मैले लिएर चाहिँ त्यहाँबाट लिएँ।
हजुर।
अब
होल कमान्डको पनि सहायक कमान्ड चाहिँ त्यहाँ गर्नु। हजुर।
सहायक कमान्ड चाहिँ त्यहाँबाट लिएको हो। त्यसपछि त्यसमा के थियो भने लडाइँ नयाँ थियो है त्यहाँ।
ए
त्यहाँको कस्तो लडाइँ भयो भने 5 काठीको लडाइँको सर्कल र भएको रहेछ पुलिसहरूलाई।
ए हजुर
तिनीहरू चाहिँ त्यहाँबाट लडाइँ त बिड भयो। कस्तो पर्यो भने त्यहाँको दुईवटा चौकी एक ठाउँमा बस्दो रहेछ। वामीको लडाइँ चाहिँ फरक, अर्खाबाङ बागलुङको, वामी गुल्मीको।
हजुर हजुर
अर्खाको पनि कहिले वामीको उता गएर बस्ने रहेछ, कहिले उताको यता आएर बस्दो रहेछ। तिनीहरूसँग फोर्स चाहिँ कति भने 40-45 जना हुँदो रहेछ। तर के भने संजोगवश त्यो दिन के परेछ भने हामीले के जोइन छ भन्ने कुरा, उता छ भन्ने कुरा थाहा थियो, तर यिनीहरू जोइनमा छ भन्ने कुरा थाहा पाएन क्या। अनि जोइन छैन भनेपछि हामी त्यहाँ एक्सन गइहाल्यौँ। जुधी भएपछि कस्तो पर्यो भने अलिक ज्ञान हुन्छ नि, भौगोलिक ज्ञान चाहिँ वामीकै फिल्डमा भएको भने वामी चाहिँ त्यहाँबाट साइड लाग्नु सफल भयो एक्सन गर्दा गर्दा।
हजुर हजुर।
अर्खाबाङको चाहिँ फेरि त्यहाँ कब्जा भयो क्या
ए हजुर हजुर
है। उनीहरू भागेको पनि किन हतियार लिएर भागेन, एक दुईवटाले मात्रै हतियार लिएर भागे। घेरा हाल्ने बेलामा सर्ट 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 साइड लिएर उनीहरू साइड लिएर भाग्यो। तर अर्काको उतापट्टि बागलुङको टोलीहरू त त्यता भ्याउ पाएन, त्यहीँ बस्ने बेला तिनीहरूसँग परिहाल्यो। त्यही बेलामा अनि कस्तो रहेछ भने माथि बस्दो रहेछ रुखमा,
रुखमा
रुखमा माथि बस्ने। अनि त्यस पछाडि चाहिँ उ गर्यो, त्यहाँ लडाइँ भइहाल्यो। लडाइँ गर्दाखेरि हामी त्यहाँ चाहिँ 4 बजीसम्म लडाइँ भयो। 4 बजीसम्म लडाइँ लड्ने क्रममा चाहिँ अब उनीहरूको पनि लडाइँ हाम्रो पनि लडाइँ भएपछि हामीले अब रिट्रिट हुने कि के नि भन्ने भयो। त्यहाँ रिट्रिट हुनुहुन्न, हामी जसरी पनि विजय गर्ने बल्ल अब दुईवटा माइन हानौँ, दुईवटा माइन हान्दाखेरि भएन भने त्यति बेला सोचौँ न दुईवटा माइन चाहिँ 5-5 लिटरको माइन हान्ने भने दोहोरो त भेडन त भइराख्यो, अब क्लोजिङमै छ, रिटर्न गऱ्यो भने हामी धेरै क्षति हुन्थ्यो, तर रिटर्न नगऱ्यो भने अब जसरी पेलेर हान्नुपर्छ भने दुईवटा माइनमा एउटा माइन हान्नु छ तिनको। त्यति बेला चाहिँ तिनीहरूले चाहिँ बल्ल त्यति बेला आत्मसमर्पण गर्ने कामहरू भए।
ए त्यो रुखो पनि
रुखको झरेन, रुखबाट हानिराखेको थियो क्या, हाम्रो क्षति भएको छ क्या, त्यो उसले ग्रेनेड रोटी झारिदियो, त्यसले अलिअलि क्षति भयो।
हानेको हाने।
हाम्रो त्यहाँ फुलमाया सारू ऊ चाहिँ को शहीद भयो क्या त्यहाँ, त्यहीँ त होइन, त्यहाँ घाइते भएपछि यता ल्याएर शहीद हुनुभयो।
हजुर।
त्यति बेला हाम्रो कति भने सिरियस घाइते 4 जना थियो, अनि नर्मल घाइतेहरू त अब कता थियो 15-20 जना हाम्रो घाइते भएको थियो। हामी त्यति बेला चाहिँ कति 70 जनाभन्दा माथिको मान्छेहरू त्यो मोर्चामा चाहिँ समावेश भएको थियो। किनभने ठुलै छ फोर्स भनेर हामी त्यही अनुसार गऱ्यौँ। त्यहाँदेखि रिटर्नको कासन दिने बेला पनि मैले के गरेँ भने कमान्डरलाई त्यो नगर्नुहोस् है, तपाईँ ढुक्क हुनुहोस्, जित्नै पर्छ भनेपछि अनि त्यो हुन्छ भनेपछि त्यो विजय गरेपछि हामीले त्यो माथिको कुरा माथिकोलाई हामीले चाल पाएन, तल समाएर हामीले सबै गरेर चाहिँ त्यो जोन चाहिँ जो रुखमा छ नि त्यसले चाहिँ सबै कुरा गर्दाखेरि त्यो के चाहिँ मेन्टल समस्या पनि भएको भन्ने कुरा हामीले चाल पायौँ क्या। किनभने तलको सिन देख्यो नि च्यापसँग, फेरि त्यहाँ पनि हामीले निस्तेज पारिदियौँ क्या। हामीसँग के अरे दोहोरो दोहोरो नै हो नि, ओ त्यसपछि अब यतापट्टि शहीदहरू भएछ, धेरै क्षति भएपछि भावनाको कुरा त्यसले गर्दा त्यो भयो एउटा त्यहाँ हो, त्यसले गर्दा त्यसको पनि नयाँको क्षति हो। अब त्यसमा पनि हामी के गर्यौँ भने अब गाडीमा हालेर ल्याएको क्या त्यसलाई,
ए घाइतेलाई गाडी हाल्यो।
दुईवटा गाडीमा त्यो बलेरोको गाडी हाली अलिकति यता चोरकाटेसम्म लिएर चोरकाटेबाट गऱ्यौँ सर, अनि खैरेनीसम्म चाहिँ गाडीमा एउटा प्लाटुन 35-45 जनाको प्लाटुन चाहिँ दुईवटा गाडीमा, दुई तिनवटा गाडीमा एउटा अगाडि दुईवटा पछाडि गरेर राख्यौँ। अनि अरू घाइतेहरूलाई चाहिँ छुट्टैमा राखेर अनि खैरेनीको चाहिँ हेल्थ पोस्ट हस्पिटलमा चाहिँ हामीले पनि कब्जा गरेर ल यो चाहिँ गरिदिनुहोस् है प्राथमिक उपचार भनेपछि त्यति बेला के हो भने हामीले साथीहरूलाई, मलाई एउटा स्मरण छ, यो जम्मै यो पछाडिको हिँडेको आएको छ क्या, यो मासु नै भङ्गलङ्ग हड्डी मात्रै यत्रो लखरट देखाएको छ, अब के गर्ने त भन्ने बेलामा त हामीले के हो भने साथीलाई माया मारेर क्या गाडी रिजर्भ गरी अब सक्यो भने तिमी भाग, सक्यो भने नछोडिकन जाऊ है भने त्यति बेला साथीको मायाले म जान्छु म जान्छु भन्थे क्या साथीहरूले। ल मर्नुको लागि भने मर्छ भन्ने कुरो उसलाई थाहा छ, तर तपाईँको के भने खैरेनीबाट आएर तानसिन कट्नुपर्छ क्या, तानसिनको ब्यारे कटेर तानसिनको चेकपोस्ट कटेर अनि बुटोल आएर बुटोलमा त उपचार गर्ने नै बाहिर पठाउनु पर्ने हो। त्यस्तो गरेर त्यसरी उ गरेर अनि ड्राइभरले भने हामी के गर्ने लैजान तल माथि हो भने तल सिद्धाइदिन्छ भने त्यो 9 बजे गाडीमा हालेर सही होइन 3 बजेतिर बुटोल झारेको। अब त्यति बेला के भने अब फोन थिएन, सर त्यो कुरा गयो चिठी लेख्यो, त्यो चिठीमा सर फलाना ठाउँमा पठाइदिने हो। त्यो पेजर थियो नि पेजर, त्यो पेजरको सिस्टमबाट चाहिँ अनि काम कुरा गरेर म्यासेजको भरमा चाहिँ त्यो ढङ्गबाट चाहिँ त्यहाँको वामीको त्यो गरी एउटा त्यो नयाँ भनेको त्यो।
हजुर हजुर।
अब त्यसको भिसीको काम त अलिकति लडाइँ चाहिँ त्यहाँ हो।
त्यस पछाडि लडाइँहरू त्यो एउटा कमान्डो पनि गऱ्यौँ भन्नुहुन्थ्यो, त्यो चाहिँ कहाँ हो, कसरी गर्नुभयो, त्यो बारेमा नि संक्षिप्त बताइदिनुहोस्।
त्यो चाहिँ अब कमान्डो चाहिँ 2055 सालको 55 साल कालिका टार हो, कालिका टारको हुन्डी खोलाको एम्बुसको हतियार लगेको थियो। त्यो 303 त्यो थियो, अरू त सबै 12 डबल 12 हो। त्यो भनौँ न धन सामन्तहरूको गरेको। त्यो चाहिँ कमान्डो चाहिँ कालिकाटारको हो। त्यो के हो भने त्यो कालिकाटार चाहिँ उनीहरूको चाहिँ त्यो कुलो क्या, यो मर्मतको लागि विस्फोटक पदार्थको सुरक्षाको लागि आएका पुलिसहरू हो। अनि हामीले अब खोज्दै खोज्दै अब लडाइँ त कहाँ छ कमजोर पोइन्टेड भन्दै खोज्दै खोज्दै आउने बेला कि यो ठाउँमा छ है भनेर हामीलाई इन्फर्मेसन, पार्टीलाई इन्फर्मेसन भएपछि त्यसलाई हामी केन्द्रबिन्दु भनेर आएको थियौँ। अब त्यो भएको हुनाले त्यहाँ आउँदाखेरि हाम्रो के हो भने कमान्डो गर्ने सिस्टम चाहिँ हामी पहिला एक हप्ता अगाडि अलि अगाडि आयौँ। एक हप्ता अगाडि आएपछि के हो भने त्यो टोली चाहिँ फेरि रिटर्न भयो क्या। किन रिटर्न भयो भने के कारणले एसोस भएर गयो कि भन्ने हामीलाई लाग्यो, तर एसोस भएर गएको होइन रहेछ कि उसले सामान सिद्धिएपछि रिटर्न भएर रहेछ, सामान फेरि ल्याएर राख्नुपर्ने रहेछ।
ए
त्यो सिद्धिएको कारण ऊ फिर्ता भयो। एक हप्ता गए, एक हप्ता चाहिँ ढिलो भएपछि हामी फेरि त्यतै त्यतै बस्यो, आउँछ कि आउँदैन हेरौँ, सिद्धियो कि सिद्धिएन काम चलिराखेको छ भनेपछि कुलोको सिँचाइको कुलोको लागि आएको टोलीलाई चाहिँ हामी कमान्डो गऱ्यौँ। अब जब त्यो यहाँ माथि बस्यौँ, एक हप्तासम्म बस्यौँ, एक हप्ता के अरे ट्रेनिङ लियौँ, तालिममै त्यो फिजिकलीको लागि तालिम भयो, कस्तो गरेर हुन्छ कुन ढङ्गबाट गर्छ भनेर तालिम लियो त्यहाँ। त्यो गर्दा पनि त्यो यसो भएन क्या, थाम डाँडा भन्थ्यो त्यहाँ।
ए हजुर
त्यो लिएपछि ल आयो भन्ने खबर आएपछि बल्ल म चाहिँ हाम्रो ग्रुप चाहिँ त्यहाँनिर एट्याच हुनको लागि चाहिँ तयारी भयौँ र अब ल जाऊँ है भनेर आएपछि हामी माथि थामबाट करिब 1.5-2 घन्टा चाहिँ हिँडेर तल गयौँ। अब तल गयो, उसको नजिक गएपछि अब त्यहाँको इलाकातिर काम गर्ने जो जेल ब्रेकको उमा घुसेट उलाई अब चिनिन्छ क्या अरे होइन। त्यहाँ आउँदाखेरि उहाँ र बिना भन्ने त्यो क्षेत्रमा काम गर्नेको। त्यसमा के भयो भने हामी तल गएपछि तल गई 3 बजेतिर गयौँ। अब त्यहाँको लडाइँ लड्ने भन्ने त्यो घरको त थाहा भएन, थाहा नभएपछि अब त्यहाँ गयौँ, हाम्रो दाइहरू आएछ, मामाहरू आएछ, माओवादी आएछ भने मामा मामा भने अब मामा पनि भयो। अनि हामी 15जना थियौँ, 15जना लडाकु मात्रै 15जना। अनि त्यहाँको लोकल यताउता गर्दाखेरि के थियो भने 3-4जना गर्ने 15 19जना जति बस्यौँ।
हजुर
19जना बसेको बेलामा हामीलाई के थियो भने रोटी 19वटा थिएन, जम्मा त्यहाँ के थियो 13-14वटा रोटी पोल्यो। रोटीको त्यहाँ घरपट्टिले रोटी पोल्यो। अब त्यो बिहान खाने बेलामा एकजना साथीले 4वटा रोटी एकैचोटि मिलाएर गम्मै खाए, है म त खान्छु है, जम्मै खायो।
हजुर
अब 10वटा रोटीमा अब 13-14वटा रोटीमा उसले खायो, खाएपछि जम्मै खायो, खान्छ कि खान्न भन्ने पनि भएन क्या। त्यो दिन खानुभयो, यो म त भोक लागेको छ जेसी भन्यो, कालो पऱ्यो खुवायो। अनि अरू चाहिँ आधा आधा गरेर खाएँ, हामीले खाएको त्यो, उसले 4वटा खानुभएको छ। अनि हामी के हो भने साथी किन त यसरी 4वटा खायो रोटी भन्ने कुरा हामीलाई कल्तो त लाग्ने भयो, सबैले बाँडेर खायो भन्थ्यो, यसले मात्रै 4वटा किन खायो भन्ने त भयो, तर अलिक कहानी त्यहाँ फरक छ। अनि त्यसपछि ल ठिकै छ खायो। अब त्यति बेला म सदस्य थिएँ, सदस्य भएपछि हामीलाई के भने कमान्डो गर्ने टोलीमा म र ध्रुव अनि बैरागी र विदुर, बैरागीको कमान्डमा बैरागी र विदुर उहाँ, अनि म र ध्रुव, अनि के अरे मिचिङ र गोविन्द भन्ने साथीलाई 6जना चाहिँ कमान्डोको लागि तयारी गरायो।
हजुर
तर हाम्रो त्योभन्दा पहिला के थियो भने कसरी इन्फर्मेसन ल्याउने त भन्ने बिहानै 6 बजे नै त्यो बिनालाई चाहिँ पठायौँ। त्यो रेन्ज त्यही ऊ नजिक नजिक बस्यो, ल हेर कस्तो गर्छ के गर्छ भनेर हेर्नु पठायौँ।
हजुर
हेर्ने बेलामा चाहिँ उसले के हो भने धारामा बसेर गर्ने भन्नु भने, अनि पुलिसहरू भयो, महिलादेखि चाहिँ को नानी के हो भने म मिटिनी गरेर आएको, दाइ तपाईँ के गर्नु को र भने हामी प्रहरी हो भने, ए कहाँबाट आउनु भने यहाँ कामको लागि आएको भनेर यस्तै बोल्ने भएपछि आऊ बहिनी चिया खान भनेर डाकेपछि भयो दाइ भयो म मेटिनी घर जान्छु, आऊ आऊ खानुहुन्छ
हजुर
एउटा भनौँ न विपरीत लिङ्गको आकर्षणको कुराहरू। अब त्यसमा चाहिँ त्यो के हो भने विपरीत लिङ्गको आकर्षण हुने भइहाल्यो।
त्यही।
अनि भर्खरको नानी भने फेरि गोरी डल्ली राम्रो थियो क्या, फेरि मगर भाषा पनि बोल्यो, गुरुङ भाषा पनि बोल्ने, यिनलाई त्यो समस्या थिएन। त्यो भएपछि त्यसले हुने मितिनी गरेर आएको भन्ने ढङ्गबाट बनाएपछि चाहिँ उसलाई चाहिँ अब भने चिया खानु गयो। त्यसपछि अर्को सिलुलाई के गरेछ हेर्नु जाऊ, सेकेन्ड मान्छेले पठाउनु पऱ्यो नि।
हजुर हजुर
अनि उता दिदी चिया खाएर दिदी भनेर डाकेर उसलाई पनि सिलुलाई पनि डाक्यो, को भने मेरो दिदी हो भने, ए चिया खानु डाको भने चिया खानु गयो दुइटी। अब पुलिस जे जे गएपछि उनीहरूले पनि खाना पकाउँदै गयो, उनीहरू पनि बात गर्दै गयो। मितिनी घर आएको मान्छेले मितिनीको गाउँमा गयो, त्यो कुरा गर्दै गर्दै गएपछि उनीहरू नै इन्फर्मेसन अनि त्यो उसलाई पठायो कतिजना छ के छ भन्ने कुरा चाहिँ त्यो बहिनीलाई चाहिँ बिना उसले उ गरेर अनि जाने आउने जाने आउने गर्यो। अनि त्यहाँको के छ भने हामीले त्यहाँ सङ्ख्या कति छ त एकिन भन्दाखेरि हामीले तपाईँहरू कतिजना हुनुहुन्छ त नि दाइहरू यति भने हामी 6जना छ भने 6जना होइन तपाईँ ढाँटे ए बुट गर्न भन्ने बुटमा धनसारमा बस्थ्यो उनीहरू।
हजुर
धनसारमा बस्ने भएपछि धनसारमा गएर बस्यो उनीहरू। अब जिस्किने के गर्ने भयो। अनि उता खाना पनि मासु र भात पनि पकाएर छ तिनीहरूले, खानु त पाएन।
हजुर हजुर।
9 बजेको उमा गएपछि अब यति यति छ यस्तो यस्तो छ भनेपछि हामी कमान्डो टोली भयो, 6जना कमान्डो टोली। फर्स्टमा विदुर र के अरे बैरागी र विदुर लाग्यो, सेकेन्डमा म र ध्रुव लागेँ, थर्डमा गोविन्द र निचिङ लाग्यो। हामी 6जना गयौँ। अब सुइसुई गयौँ, अब कमान्डो गर्ने ल यति चाहिँ यति नै रहेछ किलर हुने। अनि कसरी लडाइँ लड्ने त भन्दाखेरि अब कस्तो छ भनेको त्यहाँको सिचुएसन हतियारभित्र छ बाहिर छैन, छेस्को लाउने छ, ढोकाको धन्साको एउटा चाहिँ फेरि बाहिरपट्टि बस्नु मिल्ने, भित्रको त सबै बारेको गरेर धन्सारमा अनि त्यो कोठामा चाहिँ छेस्को लाउने कब्जावाला रहेछ। यस्तो यस्तो छ भने चाहिँ ल त्यस्तो हो भने यसरी गर्ने भन्ने कुरा सबै कुरा रेडी बनाएपछि ल त्यो पनि रेडी भयो। त्यसपछि सर्ट हामी गयौँ। अब उनीहरू चाहिँ गयो, हामी पनि गयो। अब अनि पछाडिको ग्रुप हामी 6जना ग्रुप गएपछि 15 9जना ग्रुप चाहिँ पछाडि आयो। एउटा थिएन, अब 12 बर दुईवटा थियो, सिङ्गल र डबल गर्ने दुईवटा, अनि भर र 3टा है 5वटा थियो। अरू फेरि खाली नै थियो, खाली पनि गएको थियो माने। त्यसरी जाँदै जाँदै जाने बेलामा अनि सिलुलाई चाहिँ उमा भुजेल सिलुलाई चाहिँ उतै राखेका थियौँ क्याम्पमै, उसले यसरी गर्ने लगाउने है त्यो त त्यहाँ पुग्ने बेलामा। अनि सिलु पनि माथि गएर बसेको थियो, धनसरमै बस्यो हो क्या बात गरेको।
अनि त्यहाँ उही पुग्यो।
उहीँ सबै ती माथि नै बसेको छ। अनि आज नुहाउनु जाने हो भनेर त्यो पकाइदिएपछि दुईवटा पुलिसलाई जा हाम्रो पार्टीहरू नि छन् तिमीहरू चाहिँ जा यो बहिनीहरू सब जा जा भन्दाखेरि जान्न सब जान्न सब भनेर पनि बसेको क्या। त्यो एउटा कुरा मैले त्यो एउटा पुलिसले जान्न साप भनेको छ, यतापट्टि मैले 4 रोटी खाएको भनेको छु नि।
हजुर हजुर अनि
त्यो विदुर साथीले चुडामणी बन्जारा के अरे विदुरले, कमरेड विदुरले चाहिँ 4 रोटी खान्छ। अनि त्यसपछि गएपछि अब जाँदै गयो नि दाइ, अनि अब सट्टै गइहाल्यो देख्नु साथ। अनि सिलुले के गर्यो भने त्यो कब्जा चाहिँ लक गरेर त्यो साँचो चाहिँ क्लिक गरेर दिइहाल्यो, लगाइदिइहाल्यो।
हजुर ए
लगाइदिएपछि त्यो पछि सट्टै जाने भइहाल्यो। हाम्रो विदुर र के अरे विदुर र बैरागी सट्टै हतियारको
हजुर हतियार भण्डारणबाट पुग्नुभयो।
उहाँहरू पुग्नु त भयो, त्यो बाहिर बस्यो कि के अरे उसले पनि लगाइदियो नि त।
ए
लगाएपछि अनि त्यसपछि त्यति बेला उहाँसँग चाहिँ 7 बोर थियो त्यो दुई नाले, त्यो चाहिँ यसरी गरेर पठाउनु गरेपछि अब बाहिर हान्नु पनि हामी पनि छौँ, हामीलाई पनि हान्नु भएन, खबरदार कोही आयो भने भन्ने थियो। यताबाट अब त्यो सही चाहिँ त्यसले थियो, त्यो चाहिँ भित्र गएर लात्ताले त्यसले हानेर फालिदियो, त्यो बाहिर फालिदियो। अनि त्यो बहिनीलाई फेरि एउटा पुलिसले समाइहाल्यो, समाएर यसरी झ्याकेछ झ्याक्छ झ्याकेछ यसरी।
ए
अब मान्छेले कहाँ यस्तो पकाउनु थियो, माथि गएर चाहिँ त्यो यस्तोमा खालै क्या रास्ती बनायो।
हजुर
अनि छोड कि छोड भने चाहिँ छोडे छैन, त्यो त त्यो चिलले
चल्ला टिपेर
चल्ला टिपे चाहिँ यसरी उड्न पनि छोड्ने भयो, बोकेर पनि दग्नु मिलेन उसलाई। उसले त्यो पछि मैले लिनु हो यस्तो गरे हामीलाई भनेर उसले त के के जानेको छ त्यही शब्दले बोल्ने थालिहाल्यो। अनि त्यसो छोड कि छोड भने चाहिँ हाम्रो मसँगै जाने जो मेरो चाहिँ कमान्डर हो उहाँ ध्रुवलाई ट्याङ्ग ऊ फेरि ब्ल्याक रोल हानिदिइहाल्यो। त्यो तिफरी कट्टाले हानेपछि जहाँ उसले समाएको हाततिर होइन कि नसमाएको हाततिर गएर लागि भएपछि उसले यो यताको दुखाइ भनेपछि त्यसलाई छोडेर अनि भागे। त्यो भाग्यो, त्यो भ्याएको सर्प र भ्याकुताको जस्तै सर्पले गाछबाट छोडेको भ्याकुता चाहिँ हामीबाट आए त्यो बहिनी माथि। त्यो भएपछि अब उतापट्टिको साथीहरूले भेट्यो भने अनि खुकुरीले रिङबाट आयो भने हान्ने। अनि त्यति बेला के हो भने त्यति बेलाको प्रहरी जुन कमान्ड छ नि ऊ बफादारी देख्दाखेरि हामी पनि के भने उसबाट ज्ञान सिक्नुपर्ने। हाम्रो जिम्मेवारीको बादमा के हो त भने बरु आफू मरेर भए पनि त्यसले चाहिँ आफ्नो सामानको लागि चाहिँ मर्न पनि तयार भएर पनि भागेन क्या।
हजुर हजुर।
त्यसले हामी अब ढुङ्गा हान्छौँले हामी त्यो बादलले छेके छ क्या, यसो छेकेको छ उसो छेकेको छ, त्यस्तो गरी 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 गरेपछि अनि पछाडि आयो भने केही नभइकन हाम्रो आन्तरिक कारणले गर्दाखेरि त्यहाँ एकजना साथीले फायर गर्नुभयो।
हजुर। हजुर
फायर गर्दाखेरि माथि जानुभयो, जो विदुर साथी त्यहाँ ढल्नुभयो हेर्ने त्यही।
हजुर।
अनि त्यो आम्सो त हामीले फेरि खोसेर फेरि यता हो त किन हान्छ उता भनेर यता माथि माथि त्यो एक गोली मात्रै जाँदाखेरि नै साथीको सादर भइहाल्यो।
हजुर।
जो साथी के थियो भने एकैचोटि मैले भने नि हजुरलाई 14वटा रोटीमा 4वटा रोटी एउटै पोको परेको साथीले त्यहाँ सादर हुनुभयो क्या। एउटा कुरा त्यो संजोग त्यो भयो, किनभने कहिले कसो के हो भने सङ्केत दिँदो रहेछ कि।
त्यस्तो भयो, त्यो संजोग त्यस्तो भयो। हो।
मैले त्यो दुई चारवटा मोर्चाहरूको पनि स्मरण भएको छ। त्यो एउटा घटना त्यो भयो, उहाँले त्यो देखाइदिनु 4वटा रोटी खाएको होइन। अरू बेलामा फेरि त्यो साथीको बानी त्यो होइन क्या, स्वभाव होइन। अरू बेलामा बाँडेर खाने, एउटै मिठाई पनि बाँडेर खान्थ्यो, त्यो दिन किन खायो त भन्ने हामीलाई के भने पछाडि चाहिँ उहाँ त्यसै सादर भयो एउटा।
हजुर
अर्को त्यति बेला कमान्डरले यो दुईटा केटीहरू जा नुहाउनु भात खा भन्दाखेरि थान्न साप भनेर बसेको कुरा पनि त्यो लेडिजहरूले भनेको छ क्या। त्यो पनि पुलिसहरूले के अरे सङ्केत पायो नि त, जा भन्यो भने म जान्नु पर्ने छ, उसले पनि एउटा सङ्केत दिइराखेको छ, त्यहाँ नेगेटिभ सङ्केत आइराखेको छ, त्यो कमान्डरले बुझ्नु सुद्धा जानेन।
हजुर हजुर
यतापट्टि साथीले पनि रोटी खाएर जाँदाखेरि हामीले के भन्ने यो साथी चाहिँ यतापट्टि गएर चाहिँ भनेको त्यो हुनु भनेर मलाई चाहिँ यो चाहिँ यो अहिले त्यो कमान्डोको उसमा चाहिँ त्यो स्मरण भइरहेको छ क्या।
हजुर हजुर हजुर
त्यसले गर्दा चाहिँ मैले त्यो कमान्डोको तालिम, कमान्डोको एक्सनको चाहिँ जब त्यो भएपछि हामीले केलेश्वर टु अपरेसनको उमा चाहिँ त्यही लडाइँबाट नै देशव्यापी रूपमा एक्सन सुरु भयो। अब हामीले त्यो भयौँ, त्यो भएपछि अब त्यति बेलाको कमान्डोको कमान्डर पनि एकछिन त सक भयो, किनभने हामीले लिएर आयौँ 5वटा थिन्नट, एउटा रिभल्भर गरेर 6वटा आर्म्स ल्यायौँ, अनि के अरे जिलेटिन पनि भारी सङ्ख्यामा पनि जिलेटिनहरू ल्यायौँ, अनि फ्युचरहरू पनि ल्यायौँ, ओडी इलेक्ट्रोनिक होइन ओडी चाहिँ त्यो पनि लिएर आयौँ। त्यो पनि इडी चाहिँ चलाएको थिएन कि त्यति बेला, ओडी मात्रै चलाउँथ्यो। त्यो चाहिँ हामीले भारी सङ्ख्यामा चाहिँ प्राप्त गर्न सफल भयौँ।
हजुर
त्यो त भयो। अनि यता ल्याएर त राख्यौँ हामीले, त्यो चाहिँ सेभ गर्न सक्यौँ, विस्फोटक पदार्थहरू सेभ गर्न सक्यौँ।
हजुर
तर त्यहाँबाट ल्याएको त्यो आर्म्स छ नि, त्यो चाहिँ हामीले सुरक्षा गर्न सकेनौँ, किनभने त्यस पछाडि हामी दोस्रो 2 दिन हामी त्यही रेन्जमा बस्यौँ।
हजुर हजुर हजुर।
तेस्रो दिनमा फेरि यता आउने बेलामा हामी धरमपानी फेरि फायर पऱ्यो, भिडन्त भयो।
फेरि भिडन्त भयो।
त्यहाँ त हाम्रो सामानहरू झोलाहरू हामीले विस्फोटक पदार्थ त पहिले हामीले सेभ गरेका थियौँ, अरू हाम्रो सामान र त्यो लाइट भनौँ न आर्म्सहरू चाहिँ हामी बोकेर गएको थियौँ।
हजुर
त्यो बेला पनि हामी फाइट परेपछि हाम्रो चाहिँ सबै त्यति बेला हुन्डी खोलाको एम्बुसहरू गरेको बेलाको प्राप्त गरेको फोटो खिचेको चिजहरू त्यहाँ चाहिँ हाम्रो गुमेको हो क्या। त्यही कारण काठमाडौँ टुडेको कुरामा त्यहाँ म त हजुरले यही भयो त्यहीबाट भन्छु। त्यो के भने त्यो लडाइँ हो जुन धरमपानीबाट हाम्रो ठुलो लडाइँ भएपछि हाम्रो सामानहरू त्यहाँ जफत गरे। त्यस पछाडि आयौँ फेरि राङकोटमा, फेरि हामी भिडन्तर परेन, हामीलाई लखटो लखटेपछि राति को को भनेर लखटेर हामी सेभ भयौँ।
हजुर हजुर हजुर
भोलिपल्ट बिहान त फेरि सर्च गरेर फेरि त्यहाँ हामीले के गर्थ्यौँ भने बोर्ड र ऊ बाँसझ्याङमा लुकायौँ। अर्को त्यो लामो त्यो थिमनटको ऊ चाहिँ मोल खातमा गरेको थियो, मोल खातमा मान्छे कुटेर पिटेर गरेर तिनी पनि ऊ गर्यो, देखाइदियो।
हजुर।
त्यो सबै लग्यो, गुम्यो। त्यो जब हामी यतापट्टि त्यस पछाडिको घटना म हजुरलाई के हो भने जोड्दैछु है, कालीकटारको।
हजुर।
त्यसपछि हामी त्यहाँमा कति 3 दिन पछाडि हामी आएपछि केलेसेटो अपरेसन भएपछि त्यहाँबाट त्यो बहिनी बिना पनि आत्तिए। अब जाने भनेपछि अब यहाँ बस्नुहुन्न जाऊँ भनेर हामी तल गएपछि 3जना मान्छे अब आफनो सुरु भयो। छोड्नु त हामी छ 4-5 हजार 4 हजार पैसा थियो, बिना 5,000 थियो, मसँग छ। एउटा विश्वास भन्ने भाइ थियो, साथी जुन थियो, उता पोखराबाट यता काठमाडौँ आउनु पर्ने थियौँ हामी, फिसलिङबाट हामी चढ्नु पर्थ्यो।
हजुर हजुर।
त्यो साथी के गर्यो भने ट्याक्क तपाईँको उसले रोकेको थियो, विश्वासले रोक्यो, उसलाई रोकेन। अनि बिनालाई रोकेपछि बिना जो जुन बिना थियो नि त्यो मितिनी भन्ने मान्छे थियो नि, उसले रोकेपछि अब त्यति बेलाको गाडी किन डबल ढोका हुन्थ्यो नि, एउटा अगाडि एउटा पछाडि हुन्थ्यो नि, त्यो पछाडिबाट चढ्या भए म छुट्टिन्थ्यो।
त्यो हजुर हजुर।
पछाडि पनि रोक्दै जाने बेला पछाडि नचढ्ने अगाडिको ढोकामा चढ्यो, ऊ अगाडि ढोकामा चढ्यो, म पछाडि ढोकामा चढ्यो। हामी दुईजना चाहिँ त्यही गाडीमा बस्यौँ।
हजुर हजुर।
अर्को त्यो भाइ चाहिँ त्यो साथी चाहिँ चढेन, अनि टरकमा चढेर ऊ टरकबाट सुइँ आएर ऊ फिसलिङ झरेर सही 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 घर गएछ, घर गयो।
ए हजुर।
यसको कहानी अलिक मैले लम्ब्याएँ। अनि त्यस पछाडि जब हामी त्यहाँबाट आयौँ, त्यो बसमा चढेपछि खैरेनीमा आएर गाडी रोकेछ।
हजुर।
अनि खैरेनीभन्दा उतापट्टि ढकलटारतिर त अब पुलिसको लाइन गएको छ, उतापट्टि त्यहाँ भिडन्त भयो भनेर आएको छ नि त। त्यहाँबाट गएपछि यहाँ त यति धेरै गयो, यति धेरै गयो भन्छ कि उसले। चुपचाप नगरेर केही नै हुन्न, चुप्पै लगेर बस भने। त्यस पछाडि त्यो भएपछि गाडीमा छौँ।
तपाईँहरू चाहिँ गाडीमै हुनु?
अनि ऊ माथि आएर पनि हेरेछ, मान्छे कोही छ कि भनेर हेरेछ।
हजुर।
हामीलाई त्यो त मतलब भएन। अनि छ्यात्तो अनि फिसलिङ आयौँ, फिसलिङमा आएर अब नास्ता खाऊँ भनेर नास्ता खाएर स्याट्ट पारी मात्रै तरेछ, त्यहाँनिर सिल गर्न आइहाल्यो। एउटा सिल गऱ्यो, त्यहाँबाट हामी उतापट्टि बस्यौँ, ऊ यता बस्छ। त्यसपछि माथि गयौँ। अब गएपछि अब कहाँ भने त्यो साथी चाहिँ गएछ, सर्रै घर गएछ, तल पनि नगएर को विश्वास आउनु भएको थियो, एउटा विश्वास आएको थियो छापगाउँको भन्ने, छापगाउँको मान्छे म यता माथि गयो भने हो, अनि ल हामी घर जानुहुन्न है भनेर हामी दुई बहिनी दुई भाइ चाहिँ एउटै गाउँको हो, म मेरो घर यता सैमेरी, उसको राना गाउँ, त्यो न उता जाने होइन घर जाने हो भने यहीँ बस्नुपर्छ, बुझ के हुन्छ त्यही अनुसार गरौँला है नाच्यो भनेर त्यसलाई राखेँ। अब त्यति बेलाको घटना अब यतापट्टि हाम्रो मिचिङ कमरेडलाई चाहिँ अब त्यति बेला त पौडी खेलेर नै मर्सन्देमा तर्ने भाग्ने क्रममा पौडी खेल्ने बेला उहाँलाई हानेर नदीमै शहीद हुनुभयो।
नदीमै हाने?
नदीमा हान्यो, त्यहाँबाट लखड्दै गयो, लखड्दै गयो पौडी खेल्नु पऱ्यो, पौडी खेल्दै जाने बेला गोली हान्यो, त्यहाँबाट भयो।
पौडी खेल्दा खेल्दै हान्यो।
गोविन्द पौडी खेलेर पनि बच्यो, गोर्खा तर्यो, मर्स्याङ्दी तर्यो। हामी यसरी तरेर हाम्रो लाखापाखा भयो। सम्पर्क विच्छेद हामी कम्ती पनि एक हप्ता 15 दिन पछाडि मात्रै हामी भेटेका छौँ, को को कहाँ गयो भने थाहा छैन।
थाहा छैन।
अनि त्यो भयो। त्यस पछाडि अब हजुरलाई मैले अलिकति रोचक कमान्डोको कुरा गर्दैछु।
हजुर
अनि त्यो साथी विश्वास भन्ने साथी चाहिँ के भएछ भने काठमाडौँ आएछ, यता घ्याल्चोकबाट काठमाडौँ तुइन तरेर काठमाडौँ आयो।
हजुर। हजुर।
अब काठमाडौँ आइभएपछि त्यति बेला के भएछ भने काठमाडौँ टुडेमा हाम्रो फोटो हिजो हुन्डीखोला इम्बुस जाने बेलामा खिचेको फोटो चाहिँ रङ्गिनमा काठमाडौँ टुडेमा निकालिदियो
ओहो,
है, काठमाडौँ टुडेमा निकालिदियो।
भोलिपल्टै?
होइन, त्यो त एक हप्ता अगाडि ऊ त घरबाट आएर उता गयो नि, कब्जा भएको रिल धोएर निकालिदियो।
एक
अनि सुन्धारामा घटना के भएछ
हजुर।
पुलिस र ऊ चाहिँ सँगै बसेर हिँडेछ काठमाडौँ टुडेमा ठ्याक्कै भएको।
ल यार। हजुर।
अब हजुरलाई के यतो भयो, ठ्याक्कै यसरी हेरेर हेरिभएपछि पुलिस पनि ती देशवाला छ, हेर्नुहोस् है, देशवाला पुलिसमा भएपछि अनि कसले उसले त्यो यो हेरी भएपछि
अँ हजुर।
अनि ओसिस अनि हेरी भएपछि त के गरेछ भने ऊ चाहिँ बिस्तारै साइड लागेछ, पछि पछि हटेर बिस्तारै हट्यो, बिस्तारै हटेर दि अब यहाँ काठमाडौँ पनि बढ्ने हुन्न भन्ने फेरि घरै फर्केर सम्पर्कमा आए।
ए
यस्तो छ यो घटना चाहिँ यो सत्य घटना। अनि पछाडि उसको मामा, उसको बाबा, दुदुबा, मामा र हजुरबा चाहिँ हजुरबालाई कुटी कुटी किरा परेर मरे, मामा चाहिँ केराबारीमा परेको हो।
हजुर,
त्यसले गर्दा मैले तपाईँलाई के भने यसको घटना चाहिँ कमान्डोको घटना यसरी भएको हो। त्यसले गर्दा कहानी अलिकति किलेश्वर टु अपरेसन गर्नुभन्दा पहिलाको घटना चाहिँ यसरी यसरी भएको चाहिँ यस्तो छ। त्यसले गर्दा मलाई के लाग्छ भने कुनै कुनै बेला डरले भागे पनि उनीहरूले नै पठाइदिएको थियो क्या सम्पर्कमा, किनकि डरले ऊ भाग्यो, त्यहाँ कमान्डो गरेको लडाइँ लडेको ढलेको टाउकोमा त्यो विद्युत कामको यस्तोमा लागेर यति सट्टै गएको गिदी नै खोक्रो भएको यस्तो खोक्रो थियो।
हो,
त्यो देखेपछि ऊ डराए, डरले अनि फेरि धरमपानीमा दोहोरो भिडेर गोलीको पराबाट बचे। अनि माथि तपाईँको राङकोटमा यति यति काल्ला चाहिँ बङ बङ हाम फाले आएको थियो। त्यति बेला त झोला थिएन, बन्दुक र ऊ मात्रै हो हाम फाल्ने, त्यस्तो भएर थियो। त्यो स्थिति नै उसले फेरि फर्काइदिएछ क्या। एउटा घटना चाहिँ यहाँ रोचक घटना यो कमान्डोको त्यो 2055 सालको कुरा हो।
55 सालकै थियो, सुरुकै कुरो रहेछ।
54, 55, 55को साल त्यो कालीकटारको केलेश्वर अपरेसन थियो नि, त्यो चाहिँ 55 सालको हो।
अनि यसपछि अब पुलिसहरूसँगको लडाइँ अब त्यस्तरी डेन्जर भयो, खतरापूर्ण लडाइँहरू भयो। त्यहाँबाट पछाडि जो अब सेना परिचालन भइसके पछाडिका लडाइँहरू चाहिँ तपाईँको के कस्तो छ, कतिवटा लडाइँ लड्नुभयो, के छ अनुभूतिहरू?
यस्तो अब हामी मध्य कमान अन्तर्गतको सेनामा हाम्रो 58 सालमा जुन सेनामाथि गऱ्यो नि, त्यति बेला चाहिँ हामीलाई हाम्रो मध्य कमानमा जुन पश्चिममा भयो नि, हाम्रो मध्य कमानमा चाहिँ उहाँहरूले दाङ हान्ने बेला हामीले चाहिँ यहाँको मध्यको च्याङ्जाको सदरमुकाम पुतली सडकमा हान्यौँ।
हजुर, हो, आक्रमण
हामीले सेनालाई हानेनौँ, सेनाको लडाइँ लडेनौँ। त्यति बेला भने हामी त्यति बेलासम्म भन्छ मेरो अब सबभन्दा अब हजुरले सेना जोडेको पछि चाहिँ मैले नि सेना चाहिँ मेरो सन्धि खड्का, अर्घाखाँची सन्धि खड्काको पहिलो सेना चाहिँ लडाइँ हो।
ए हजुर हजुर। अनि यता पुतली बजार, स्याङ्जाको पुतली बजार हान्दाखेरि चाहिँ तपाईँको कुन कमान थियो, कुन कमानमा लड्नुभयो?
म त्यति बेला त्यहाँ चाहिँ त्यति बेला म यतापट्टि सेनाको त्यो पुलिसको लडाइँ लड्ने बेलामा तपाईँको वामीदेखि वामी र टेक्रे के अरे भिरकोट, टेक्रे भिरकोट, वामी र टेक्रे लङ्खु मैले यसरी तिनवटा बेसी कमान्ड गरेँ, साई कमान्ड गरेँ कारबाहीको, के अरे टेक्रेको आफ्नै कमान्ड गरेँ, होल कमान्ड गरेर मैले लडाइँ लडेको त्यो तनहुँको।
हजुर हजुर हजुर, होल कमान। हजुर, त्यो टेक्रे चाहिँ कुन जिल्लाको? तनहुँको है।
अनि तपाईँको अनि त्यसपछि सुनोलको मैले त्यसरी लडाइँ लडेँ आफ्नै कमान्डमा, दुईवटा मोर्चा दुईवटा मात्रै पुलिससँग गरेँ।
हजुर हजुर
अब उमा स्याङ्जाको लडाइँ लड्ने बेलामा चाहिँ म के भने प्लाटुन कमान्डर थिएँ।
हजुर हजुर,
अस्थायी कम्पनी थियो हाम्रो, त्यति बेला प्लाटुन कमान्डर भएको हुनाले मैले एउटा साइडको अब एउटा प्लाटुनलाई मैले मोर्चाको ऊ गरेको थिएँ।
एउटा आर्क चाहिँ सम्हाल्नु भयो।
त्यो चाहिँ मेरो के हो भने मेन गेटै मेरो परेको थियो क्या।
हजुर हजुर
मेन गेटको परेपछि मेरो चाहिँ मेन गेटको परेपछि पुलिसकै जिपर्काको मेनको साइड परेको थियो। त्यो साइडबाट चाहिँ हामीले अनि नियन्त्रण नै गऱ्यौँ। धेरै हाम्रो चाहिँ क्षति भएन, उनीहरूले क्षति ऊ गर्यो।
हजुर हजुर
सदरमुकाम हामीले लियौँ, भएपछि हाम्रो अर्को भनौँ न कालिम्पोङतिर जस्तो इलाका प्रहरी त्यो
हजुर हजुर,
वालिङको पनि हामीले कब्जा गऱ्यौँ।
ए हजुर
त्यो हामीले गरेन, अर्को फोर्सलाई फ्याँकिदिउँ भनेर पठाएको, यताको आमा आत्मसमर्पण गरेपछि त्यसले चाहिँ आत्मा हाल्यो, त्यो त्यसै आयो क्या।
हजुर,
अब सदरमुकाम नै भ्यायो भनेपछि यिनलाई नि त्यो के ठुलो यो ठुलो फोर्स आयो भनेर झन् त्यहाँ नि पर्यो। त्यसले गर्दा दुईवटा हामीले एकै दिनमा चाहिँ त्यति बेला उ गऱ्यो, उठाएको हौँ।
त्यस्तो भयो।
माथि चाहिँ हामीले अब त्योमा पनि अब स्याङ्जाको सदरमुकाम हान्ने बेलामा अब हजुरलाई मैले के भने उता सेना एक्सन गर्ने बेलामा मैले यतापट्टिको जोडेको, किनभने हाम्रो त्यहाँ मोर्चा भएको हुनाले त्यहाँको बेलामा चाहिँ तपाईँको लडाइँ त लड्यो, जित्यो हामीले।
हजुर
अब त्यति बेला अब हाम्रो भनौँ न ब्याङ्कहरू नि लिनै पर्ने थियो नि, आर्थिक सङ्कलन गर्ने बेला त्यो थियो।
त्यो सबै कुरा गऱ्यौँ। वाणिज्य ब्याङ्कबाट पनि सबै ब्याङ्कहरू गरेँ। हामीले एउटा कृषि ब्याङ्क के भने सेप नै हामीले छोड्यौँ। त्यो भरि के रहेछ नि तपाईँको कति करोड, 20 करोड जति त्यो आइसी रहेछ क्या, त्यो चाहिँ ल्याउनु पऱ्यो है। अब त्यो चाहिँ हामीले कब्जा कसरी गऱ्यौँ के भने त्यो सामान्य भयो, हाम्रो ठुलो क्षति पनि भएन, सदरमुकाम एक्सन भएको छ, हाम्रो शहीदै भएको छैन क्या। भनेपछि घाइते नि त्यस्तो भएन होइन।
तपाईँहरूको केही क्षति भयो?
हामी किनभने उसले आत्मसमर्पण गरेपछि लडाइँ त लड्ने होइन, आत्मसमर्पण गरेपछि चाहिँ त्यो सिद्धियो कि। अनि त्यो उ गर्ने बेलामा हाम्रो साथीहरूले के थियो भने त्यो साथीहरू त शहीद हुनुभयो, तिनीहरूको म स्मरण के भयो भने त्यही बेलामा हामीले पैसाहरू बोक्यौँ। हाम्रोमा कति 6 बोरा पैसा, 3 बोरा सुनचाँदी पैसा, सुनचाँदीहरू थियो, जिन्सीहरू थियो। त्यो बोकेर जाने बेलामा साथीहरू त्यही पैसामाथि म बसेर खाँदै, सुनमाथि बसेँ, चाँदीमाथि बसेर खाँदाखेरि ती साथीहरूले के भन्दैन, राजाले खाएको छैन हामी जस्तो गरेर भन्दै भने अब त्यो पैसाको भ्यालु थियो, हामी क्रान्ति सफल पार्ने त्यो बेलामा प्राप्त गरेको चिज हामीले कति 3 करोड कि 5 करोड जतिको पैसा चाहिँ हाम्रो घुमे। एक बोरा पैसा चाहिँ हामीले पाल्पाको सिद्धेश्वरमा लगेर ओडारमा राख्ने बेला त्यो चाहिँ त्यो उनीहरूले अपरेसनमा चाहिँ कब्जा गरे, न त अरू कब्जा गर्न सकेन। हामीले भने सेफ सुरक्षा गर्न सक्यौँ। अनि यतापट्टि त्यही जुन अब मध्यमा थियो नि यति केजी सुन उति केजी सुन भन्ने, त्यही सानो सुनले चाहिँ यहाँ अलिकता भएको हो। पोखराबाट नि यति केजी, 5 केजी सुन, 3 केजी सुन, सुन चाहिँ अब त कति थियो कति थियो क्या, लिने काम भइहाल्यो। लिएर गएपछि पार्टीलाई बुझाउने काममा गर्दाखेरि तिनीको चाहिँ त्यो भएको त्यो भयो हो त्यति बेला। अब सेनाकोमा चाहिँ के हो भने मैले अर्घाखाँची भने नि, अर्घाखाँची सदरमुकाम हो।
अर्घाखाँची त्यो नि सदरमुकामै हो नि।
यो चाहिँ पश्चिम कमान्ड छ जोडेर जो अहिले उपराष्ट्रपति पूर्व उपराष्ट्रपति पासाङको कमान्डमा हामी चाहिँ उहाँको कमान्डमा चाहिँ म त्यति बेला कम्पनी कमान्डर थिएँ। कम्पनी कमान्डमा मेरो 150 फोर्स थियो।
हजुर।
150 जना फोर्स थिएँ। 150 जना फोर्स हुने बेलामा चाहिँ मेरो त्यति बेला सबभन्दा मेरो क्षति त्यहाँ भएको छ, किनभने 6 जना मान्छे त शहीद हुनुभएको छ क्या।
तपाईँको फोर्सको मात्रै 6 जना भन्नुभयो,
6 जना त्यहाँ भएको 65 जनाको ठुलो क्षति भयो।
65 जना भयो।
65 होल्ड उमा गर्दाखेरि त्यति बेलाको त्यो भने म त्यति बेला पनि एउटा घटना छ साथीहरूको, जुन मैले कमान्डोको भने नि त्यस्तै एउटा के थियो नि, एउटा भाइले गोर्खाली कालु भनेर देब्रे खुट्टामा जुत्तामा लेखेको छ क्या।
हजुर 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 हजुर
मेरो फर्मेसनको त्यो चाहिँ ऊ चाहिँ सञ्चारको थियो भाइ, बेस चलाउने भन्ने सेटहरू चलाउने थियो।
हजुर
उसले चाहिँ गोर्खाली कालु भन्ने थियो, जसको नाम दर्शन थियो क्या। अनि सबै साथीहरूले के भन्थ्यो भने ए दर्शन तैँले यो गोर्खाली कालु भने किन लेखिस् भन्दाखेरि कहिले कसो यही खुट्टा उछिटेर गएर भने यो मेरो दर्शन खुट्टा भनेर लिएर आइदिनुहुन्छ नि त, त्यस कारण मैले यो लेखेको हो क्या भनेर गोल्ड स्टार जुत्तामा गोर्खाली कालु भनेर त्यो कालो डट पनि सही लेखेको छ क्या त्यसले, त्यो साथीले।
हजुर।
त्यो साथीले त्यस्तो लेखी भएपछि अनि किन लेख्यो होला यो साथी भने अनि संजोगवशमा म मेरो त्यति बेलाको मोर्चाको के थियो भने ऊ चाहिँ मेरो स्टाफमा थियो क्या।
ए हजुर, तपाईँको स्टाफ थियो साथी?
मेरो साथी चाहिँ त्यो साथी चाहिँ स्टाफ हो। एजमा त उहाँ र म बराबरै हो।
ए हजुर।
म कम्पनी कमान्डर थिएँ, उहाँ त्यति बेला एफजिएल थियो। पछाडि जोडेको कारणले म त्यति बेला कम्पनी कमान्डर भइसकेको मान्छे भएको हुनाले उहाँ चाहिँ एफजिएल बन्नु आउनुभएको थियो, पछाडि इनिया भएको हुनाले त्यति बेला उहाँ मेरो स्टाफ बन्ने आएको थियो। म कार्यालयमा बसेर सञ्चारको काम गर्ने मान्छेलाई म अब मोर्चामा के भने स्टाफ राख्यो। त्यो मान्छे चाहिँ मेरो, उहाँ चाहिँ मेरो स्टाफ थियो। अनि उहाँभन्दा म जान्नु पर्थ्यो क्या। उहाँले के भयो भने गयो अब लडाइँ त मिसयुज नहुने भएपछि अब सेनासँग लड्नु छ, यहाँ आयो उसले यहाँ छैन, क्लियर छ, ऊ म यहाँ छु, उसले मलाई बचाइदियो क्या साथी। ऊ आएको गएर पनि म यहाँ आएपछि म क्लियर छ भने हुन्छ भने क्लियर छ भने म सट्ट यहाँ आयो। अनि ऊ यहाँ आएपछि ऊ यहाँ आउँछ नि, यसरी यसरी अफेन्स डिफेन्सको जस्तो गरेर मिलाएको थियौँ क्या कुरा।
हजुर हजुर।
ल तपाईँ त्यहाँ जानुहोस्, यसरी गर्नुहोस् भनेर गर्दै जाने बेला ऊ यहाँ पुगेर म यहाँ आएँ, पछाडि आउने बेलामा ट्विन्सले हान्ने थियो उसलाई, ट्विन्सले जुन यो खुट्टामा पनि लागेको छ,
हजुर। ट्विन्सले लाग्यो। यो लेखेको त्यो गोर्खाली कालो लेखेको खुट्टामा।
ओ खुट्टै, देब्रे खुट्टामै गएपछि तपाईँको त्यो ड्याममै पड्केपछि ट्विन्सले के गर्यो भने यो हड्डी चाहिँ गयो, मासु मात्रै लथर लथर भयो क्या। अनि यसो समाउँछ, त्यति बेला पनि यसो समायो, अर्जुन दाई मेरो त गोर्खाली कालु भन्ने खुट्टा न गयो भने। अब म अगाडि गइसक्यो, ऊ पछाडि छ, म ती जुन पोइन्टमा बसेको छु त्यो पोइन्टमा आयो, ऊ अगाडि गएर ठिक छ भन्यो, म यता आएँ होइन, ऊ चाहिँ यता भएपछि यता आउने भएपछि चाहिँ म यता आएपछि पछाडि लाग्यो क्या उहाँलाई।
हजुर हजुर
अब म फर्केर गएँ, फेरि फर्केर गएको त छाम्या त उसो ल नाच्यो नाच्यो भने अनि त्यो मैले ब्यान्डेज स्यान्डेज लान्थेँ, त्यो कसेँ, उसलाई मैले 10वटा बोर्फिन खुवाइदिएँ कि, खुवाउनै पर्ने उसले गरेपछि ल नाच्यो तिमीलाई लान्थ्यो भने उसले के भने मेरो खुट्टा छैन क्या, जुत्ता गोर्खाली कालु लेखेको खुट्टा छैन क्या दाइ, कता छ भने छ छ ल भनेर खोज्यो।
हजुर
अनि उसले एउटा भर्खर प्रेम गरेको थियो त्यो बहिनीले, ल है म चाहिँ यो जुत्ता भयो भने बुझाइदियो भने उसले त्यो एउटा बान्ने माला हुन्छ नि, त्यो माला पनि दियो, ऊ पनि दियो।
हजुर
अनि ल नाति के नि हुन्न भनेर त्यो स्वास्थ्य शिविरमा पठाइदिउँ माथि, त्यो स्वास्थ्यको
मेडिकल टोली।
हेल्थ पोस्ट के अरे पोस्टमा एचमा पोस्टमा पठायो। गर्दै गर्दै त्यहाँ अब चिज के हो रहेछ भने आफ्नो ऊ लेखेको पुरो उनीहरू छ, उहाँ ठुलो यता लाग्यो भने यति गर्नु बिल्डिङ हामीले कन्ट्रोल गर्नु नसकेको कारणले चाहिँ उहाँको साथात भयो।
हजुर
त्यसले गर्दा त्यो एउटा घटना उसले गोर्खाली कालु भएको। अनि अर्को कुरा मेरो सेक्सन कमान्डर जो एलएमजीको आर्क परेछ,
हजुर हजुर
6जना कति तपाईँको त्यति बेला कति 5जना मान्छे एउटै उसले हाने क्या,
एउटै बुलेट।
एउटै त्यो आर्कमा कसो यसो पोजिसन बसेर यस्तो यस्तोमा लाग्यो टक्कै यस्तो बस्यो, किन जान्नु भनेर त जम्मै रङ दङ रङ रङ गरेको छ। कस्तो पऱ्यो भने तलको खोल्सा गरेर माथि एलएमजी पोस्ट भयो, यस्तो गरी यस्तो भएन, यस्तोबाट बाटो आउने भने कट्टे त्यो बाटोको त्यो स्टेजमा चाहिँ बस्ने काल्ला हुन्छ नि, त्यो लाइनबाट धान्ने बेला छटछट त्यसरी पारेछ, एउटै गरेको एउटै साइ साइ गएर त्यसरी सात आठ भयो एउटा।
हजुर हजुर
अर्को बुबीले बिहान पख एकजना साथी सम्भव पनि त्यसरी भए।
हजुर
अनि त्यो गरेर 6-7जना मेरो त्यहाँ साधर भए। एकजना त्यहीँ उपचार गर्ने बेला एउटा भयो साथी, अर्को पनि बिल्डिङ कन्ट्रोल गर्नु नसकेर सम्भव भने नि बिल्डिङ गर्नु नै, अर्को चाहिँ उसले नै गरेर हाम्रो त्यो ठुलो त्यहाँ मेरो चाहिँ मेरो संरचनामा चाहिँ सबभन्दा ठुलो क्षति तपाईँको, किनभने त्यति बेला एउटा ठुलो क्षति एउटा भए।
हजुर हजुर तपाईँहरूको ठुलो क्षति हजुर हजुर
अर्को कुरा के भयो भने त्यहाँ दुईटा घाइते थियो, घाइते त अरू नै अलिक सिरियस सिरियस अनि अरू अलि हिँड्न सक्ने घाइते, दुईटा घाइते चाहिँ हामीले स्ट्रेचरमा नै बोक्नु पर्थ्यो क्या।
हजुर हो हजुर हजुर
एउटा घाइते वेट कम भएको 40-45 केजीको,
हजुर हजुर
40 अथवा 45 केजी थियो होला त्यो मसी पनि साथी, उसको यति नै गएको छ, ऊ पनि अपाङ्ग अहिले खन्डो खन्डो गरेर हिँड्नुपर्छ यसो बरा अपाङ्ग नै हुनुहुन्छ। अर्को सोनाम भन्ने साथी चाहिँ 80देखि 85 केजी ए 90 केजी हुने
हजुर।
है। त्यति बेलाको एउटा घटना के हो त भने अब साथीहरू लडाइँ लडेर जाने स्वाभाविकै हो, बिरामी पनि बोक्नु लानु पर्यो। त्यो सोनाम साथीलाई बोक्नलाई चाहिँ घाइते बोक्नलाई चाहिँ कोही साथी पनि नमान्ने,
उहाँ अलि ठुलो हुनुहुन्थ्यो ज्यानको।
80देखि 85 अथवा 90 केजी नै थियो होला, ठुलो ज्यान।
अनि
अनि भन्नै पनि कस्तो लाग्यो भने यस्तो काँध चाहिँ तपाईँको यो बोकेको छ नि साथीहरूले,
हजुर
तपाईँको त्यो गोरुको भर्खर जोतेको गोरुको हुन्छ नि थल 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 भएको के यो,
हजुर हजुर हो काँध जस्तो।
यो त शून्य क्या बोक्ने वेटले न तपाईँको त्यो महेशलाई बोक्ने भन्ने कुरो त च्याप समाएर डाँडा कटाइहाल्ने हेर्नुहोस्, भती माथि माथि गुर्केर लाने, उसलाई बोक्ने पर्ने चाहिँ फटफट।
हजुर हजुर
अनि पछि चाहिँ यसरी समाउँदै झकाउँदै ल के साथीहरू चाहिँ यसरी फाल्नु मिल्छ मिल्दैन ल बोक भाइ भन्दै गर्दै गर्दै तपाईँको फाइट गर्नु पऱ्यो नि, दगुर्नु पर्ने।
हजुर
उसको चाहिँ मैले अर्घाँची चाहिँ सेनाको लडाइँ चाहिँ मेरो पहिलो थियो अब
पहिलो त्यो
त्यो हजुर यता पुलिसको भयो
त्यसको पनि तिता मिठा अनुभूतिहरू थुप्रै भयो, पीडादायक अनुभूति।
पीडादायक हल्लै त्यहाँ भयो।
त्यस पछाडि दोस्रो, त्यस पछाडि सेना पछाडि उसको त्यो लडाइँपछि मेरो फोर्स चाहिँ पश्चिम कमान्डमा एट्याच हुने भइहाल्यो।
हजुर हजुर।
त्यसरी म जुम्ला खलाङको लागि मोर्चामा चाहिँ
जुम्ला पनि जानुभयो?
गएँ।
त्यहाँको अलिकति बताइदिनुहोस् न, त्यहाँ बाटोमा जाँदा नि हिउँ पर्यो भन्ने सुनेको थियो।
अब यस त्यति बेला अब हामी जुम्लाको बारेमा जाने बेलामा अब यहाँबाट गयौँ हामी तेलखोलातिरको तालिम सिद्धियो। तालिम सिद्धिएपछि केही समय हामी तालिम लियौँ। तालिम लिएर हामी जुम्लातिर प्रस्थान भयो गऱ्यौँ।
हजुर।
जुम्लाको साइड गरेर रेकी गर्नुतिरको पैटीहरू गरौँ, सर्वे।
हजुर।
अब गण्डक क्षेत्रको हामी 3जना थियौँ, म कमान्डर भइहाल्यो। अनि प्लाटुन कमान्डरमा, अनि प्लाटुन कमान्डर त लगी तिनटै,
हजुर। हजुर।
कमरेड जितेन्द्र, कमरेड सरू, कमरेड नवीन जानुभयो।
हजुर।
है। नवीन त अब सल्यानको भएको, पश्चिम उमा भयो, उहाँ पनि तलकै रहेछ रहनु त, तैपनि उहाँ चाहिँ ऊ भएन।
हजुर।
यतापट्टि चाहिँ जितेन्द्र र म सरू चाहिँ हामी अलिकति यताको गण्डक भयो।
हजुर।
हाम्रो त्यति बेला बासु बटालियनको कमान्डर चाहिँ हो के अरे वरुण सर हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि वरुण सर निजानु भएको छ, उहाँको कमान्डमा हामी गयौँ। अनि नेपाली थियो। अनि सी कम्पनी चाहिँ हामीले यता गण्डक पठायो।
हजुर।
गण्डक आएर ताकुकोटको पछाडिको मोर्चा गर्नुभयो, त्यहाँ मैले दिनु भएन।
हजुर हजुर।
त्यति बेला रेकी गर्दै जाने भने म टोप्लाको लेख काटेर जाने, एउटा टोप्लाको लेख त होइन, टोप्लाको चाहिँ ऊ साइडबाट जाने भयो।
हजुर।
त्यति बेला चाहिँ अब उहाँहरूले के नि अलिक बाटो लगे भए हुन्थ्यो, सर्टकटको बाटो गर्दाखेरि अलिकति ठाडो पर्थ्यो क्या। ठाडो भन्दा पनि ठाडो त ठाडै, हिँड्नु नहुने त होइन, घाँस काटेर यस्तो यस्तो झ्याकझ्याक गरेर अनि गर्नुपर्ने छ। त्यहाँको एउटा हामी त हामीलाई अब लेख यहाँको ठुलो लेख लाग्ने के गर्ने त्यो पाटन साटन हामी धेरै परेनौँ। अब हाम्रो गोर्खाको टप टपको पाटन जानुपर्ने हो, लमजुङको टप टप मनाङ मुस्ताङतिर पाटन नि हो। हामी यो तल तलको यो छ नि योमा त पाटन साटन नहुने कुरा हो। अब त्यो कट्ने बेलामा चाहिँ सरू कामरेडलाई चाहिँ आधी घन्टा अगाडि लाग्यो।
हजुर।
लेख लाग्ने भनेको बल्ल त्यति बेला चाल पायो क्या, से से हुँदो रहेछ, हिँड्नु नसक्ने त त्यो दम बढ्दो रहेछ, हक्स बढ्ने आउने रहेछ। मलाई 10 मिनट जति लाग्यो, 10 मिनट कट्नुभन्दा पहिला 10 मिनट जतिमा लाग्यो, ऊ आधी घन्टामा उहाँलाई लागेको 20 मिनटमा मलाई लाग्यो। अनि हाम्रो यताबाट जाने जितेन्द्र कामरे सहित हुनुभयो, उहाँलाई 5 मिनटको बाटोमा लाग्यो।
हजुर।
5 मिनट कट्ने बेलामा उहाँलाई लाग्यो। फेरि पहिला त सरले लाग्यो, ए के हो मर्लाई मर्लाई मर्यो भने फाल्ने है भन्दै गयौँ। 20 मिनटसम्म त गयो होइन, के हो के हो हिँड्नु सकेन भन्ने, ल नातिकन हिँड नातिकन भन्ने सबैले भन्दै हिँड्यो। अनि 20 मिनटपछि म पऱ्यो, म सेकसेक भएपछि उसलाई पहिले सेकसेक भएको छ, म सेकसेक भएपछि तपाईँको नि पाला आयो के हो भन्यो।
हजुर।
अँ के हो के भएको छ है भाइ भनेर गरी हट गर्दै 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 के को हाँस्नु थिएँ म। अनि 5 मिनटको उमा उहाँलाई पनि लाग्यो।
हजुर।
अनि जब गएपछि माथि भन्ज्याङमा बस्यो हट्ने नहुने भयो, बसिरहनु जब भन्यो उताको साथीहरूलाई चाल पाएको नि त लेख काट्नुलाई, ल हिँडिहाल्नुपर्छ भनेर 5 मिनट पछि नि तपाईँको जितेन्द्र फेरि हल्का भयो, मतलब केही भएको छैन भने हिँड्नु थाल्यो।
हजुर हजुर।
म 10 मिनट तल झरेपछि म हल्का भयो, केही पनि भएको छैन, किन यस्तो नक्कल गरे जस्तो भयो।
हजुर।
उसलाई आधी घन्टा लाग्यो क्या तल ओह्रलो यतापट्टिको आधी घन्टाबाट यहाँसम्म पुगेको बेलामा यहाँबाट तल आधी घन्टासम्म नै उसलाई लाग्यो क्या। त्यस्तो फिलिङ हुँदो रहेछ। मैले बल्ल लेख लाग्यो भन्ने त्यहाँ। त्यस पछाडि त्यो रेकी गर्ने एउटा पाटा चाहिँ भयो, हामी त्यो रेकी गर्ने एउटा च्याप्टर लेख लाग्यो त्यहाँ हो। अनि फर्केर आएपछि जाजरकोटमा आएपछि टिमलाई मुभमेन्ट गर्ने भयो। टिम मुभमेन्ट गर्ने बेलामा चाहिँ हामी त्यो टोप्लाको लेख परेन, हाम्रो च्याखुराको लेख पऱ्यो। च्याखुरा लाग्दोमा तर्ने कट्ने बेला फेरि त्यति बेला हिउँ पर्यो,
हिउँ पर्यो। ठुलो फोर्स नै छ तपाईँ।
ठुलो फोर्स छ। अब त्यो त लडाइँ लड्ने आएको फोर्स भयो।
हजुर।
अब त टोलीहरूलाई लिएर जाने भयो, मनोबल बढाउँदै जाने भयो नि। कस्तो लाग्यो भने यो चाहिँ तपाईँको यसरी प्लास्टिक ओढेर हिँड्ने बेलामा चाहिँ के भने बुढो लुगा लगाएर यसरी यसरी टकटकाउँदै हिँड्दाखेरि राम्रो हुने रहेछ। प्लास्टिक ओढ्दै गयो, प्लास्टिकबाट सट्टै जाने, तर यहीँ गएपछि त्यहीँ यहाँको यत्रो गर्दैछ, यो त हात त निलो हुँदो रहेछ।
यो त थुप्रिँदै जाने,
थुप्रिँदै जाने चाहिँ निलो भएपछि मान्छे के भएपछि यसो हेऱ्यो रातो निलो भएपछि मान्छे सुकसुक सुकसुक रोएको भयो क्या त्यति बेला। अनि को भयो भने परेका थियो त्यति बेला। पछाडि जीवनसाथी मेरो भयो, ऊ भने रोयो भने किन रुन्छ के भयो भने यस्तो थियो। अनि मैले अरू अरू साथीको पन्जा नाङ्दै ल एउटाको पन्जा एउटाले दियो, एउटा पन्जा एउटाले दिएर भेटघाट गरेर ल हिँड केही नहुन्न भनेर त्यसरी गएँ। अनि मोर्चामा के हो भने जुम्लाको अब त्यति बेलाको सेना चाहिँ हामीले कब्जा गरेनौँ। मेरो आग चाहिँ जिपरका परेको थियो, जिपरको एरेन्ज किलर भयो।
हजुर।
त्यति बेला मेरो प्लाटुन भिसी ए भिसी होइन सेक्सन कमान्डर नबिना भन्ने बहिनी गोली लागेर साधारण हुनुभयो उहाँ। र मैले त्यति बेला जुम्लाको एउटा घटना तपाईँलाई के भन्छु भने मेरो फोर्समा 150 जना फोर्समा कम्पनी भएँ।
हजुर।
तर मलाई एउटा प्लाटुन चाहिँ थपिदिएको थिएँ। त्यो रुकुम विशेष क्षेत्र भनौँ न, विशेष जिल्लाको एउटा फोर्स चाहिँ एउटा प्लाटुन चाहिँ उहाँले मलाई दिएको थियो।
हजुर। हजुर। ए
एउटा प्लाटुन मलाई दियो, दिएपछि मैले मिलाएर हाल्नु पऱ्यो नि त, हालिएँ।
हजुर हजुर। ए
एउटा घटना के हो भने सबै अब घाइते नै छ, अब घाइते नै भएको छ त्यहाँ लडाइँमा।
हजुर।
यो बहिनीहरूको भनौँ न आन्तरिक ठाउँमा पनि घाइते भएको छ, देखाउन नमिल्ने भएर मैले लेडिजलाई पनि गरेँ। एउटा घटना के थियो भने म त्यो साथी जो साथी एयरपोर्टसम्मको भन्दा मुनिको पुलसम्म मौका सँगै छौँ क्या।
हजुर
त्यसपछि जाने बेलामा त अब ठुलो फोर्स हो, कम्पनी फोर्स हो, 150 कति 175 जना मान्छे मिलाएर गएको छौँ। यसरी जाने यसरी जाने भनेर पठाउँदै जाने बेला त अब ल है जाऊ जाऊ भनेर पठाउने भयो, पठाउने काम भयो।
हजुर।
उसँग थिर्न पनि छ, थिर्नु पनि छ है, हतियारमा थिर्न पनि छ।
हजुर।
त्यस पछाडि उसले लिएर गएपछि सबै गयो, आफ्नो आफ्ना गएपछि आफू आफ्नो लड्ने भयो। उसले त संरचनामा गर्ने भयो नि त, मैले उसको अब्जर्भेसन गर्ने भएन। अब त्यहाँ त प्लाटुन कमान्डरहरूले पनि हुन्छ, एसएल कमान्डको प्लाटुन भिसीले गरेछ, उसले गरेछ। अनि को के भयो भने चाहिँ लडाइँ लड्ने भएपछि उहाँले पठाउनु भएको 39 जना मध्येमा एकजना हराउनु भयो क्या। मैले के हो भने न उसलाई मैले शहीद भयो भन्ने भन्नु पाएन। हेर्नुहोस्
उहाँ बेपत्ता हुनुभयो अथवा के हुनुभयो?
के हो छैन होइन, जो अहिले के भने मार्शल कमान्डर हुनुहुन्छ नि, ब्रिगेड कमान्डर मार्शल, उहाँको संरचनाको टोली हो। अनि पछि भएपछि के भने फेरि उहाँको त्यो मान्छे चाहिँ रिलेटिभ पर्ने रहेछ। हेर्नुहोस्, रिलेटिभ परेपछि अनि म त कमान्डर भएको हुनाले त उहाँ त्यो त नैतिक जिम्मेवारी त दिनु पऱ्यो नि।
हजुर।
उहाँले अनि होइन अरू 39मा 28 जना ए यो घाइते भयो यो भनेर दिनु सकेको छु, त्यही मान्छे चाहिँ दिनु सकेन कि मैले। नभएपछि उहाँले के भन्नुभयो भने के सास आयो के लाज आयो भनेर यही शब्द प्रयोग भयो। हेर्नुहोस् है मास्टरजीले, अम्मा मलाई त अब के सास आयो के लाग्छ नि, यो विद्रोही सेनाले माओले एउटा दक्षिण कोरियामा लडाइँ लड्ने बेलामा श्रीमतीले मेरो छोरा त ल्याइदिनु भने म सक्दैन, तिम्रो छोरा मात्रै ल्याउने हो नि, मैले उहाँ चाइनाको जनताको छोराहरू कसरी लिएर आउँछ त भन्ने कुरा त मैले त्यो ज्ञान भएको थिएँ। के लाग्छ सास आयो भन्ने त ऊ त होइन। मलाई त त्यो शब्दले यति छोयो।
हजुर।
मैले केही दिनमा गल्ती गरेको छु, बरु म एक्लै गएर लड्नु पर्ने छ, उहाँको यो संरचना साथी चाहिँ मैले लानु नहुने रहेछ, मैले गल्ती गरेको छु, बरु माफ पाम भयो के गर्नुपर्छ मैले के भने म त अब सकेन। तपाईँको मान्छे यहाँसम्म चाहिँ पुगेको थियो, मलाई थाहा छ, योसम्म राइफल पनि छैन तपाईँको, अब कता गयो, अब उता गएपछि भिडन्त भयो, अनि घाइतेले त अरू पलार्नु, तपाईँको टोलीले मलाई इन्फर्मेसन दिएको छैन, म के गर्ने भनेको त्यो शास्त्र लास्ट भनेपछि मेरो ठुलो मानसिक रूपमा टर्चर पर्यो। अनि मैले भने कमान्डरलाई, तपाईँले मलाई ठुलो नैतिक सङ्कटमा पार्नुभयो सर, यो कुरा चाहिँ तपाईँले नैतिक सङ्कट पार्नुभयो, यो ठुलो नैतिक सङ्कट हो। यसो लास्ट र सास भने भए म यो टोलीमा लान्थेन है, म अब के गर्नुपर्छ ल भन्नुहोस् भनेपछि मेरो कमान्डरले के यो बौला हो, यस्तै बोल्छ, यसलाई ठुलो यो माइन्डमा नराख्नु अर्जुनजी, यो यस्तै हो भन्ने पनि भित्र मनमा चाहिँ अहिले पनि उहाँलाई भेट्यो भने म त्यो सम्झिन्छु क्या, त्यो शब्द मन एकदम मार्शल भने म भन्छु नि, ए बड्डो तपाईँले त लास्ट र सास भनेर मैले सातो फालिदियो भने मैले भनेर भन्छ, तर भने कि मिटिङमा त भने हो।
त्यो झल्को आइहाल्छ।
एउटा चिज चाहिँ यहाँनिर यस्तो चाहिँ त्यो जुम्लाको लडाइँको मोर्चाको लडाइँको स्मरण मलाई त्यो छ।
अरू लडाइँको त्यो लडेको अरू कुरा त बिर्सियो, कहाँ गयो कहाँ गयो, त्यो कुराले चाहिँ पिन्च पऱ्यो एकदम,
पिन्च भएर, किनभने मैले साथीलाई दिनु पर्थ्यो नि, शहीद घोषणा गरिदिनु पर्थ्यो, बेपत्ता भयो भाग्यो भन्ने भन्थ्यो, हतियार लग्यो नभए पनि हतियार त दिनु पर्थ्यो नि, त्यो पनि दिनु सकेन। किन दिनु सकेन? मान्छे नै छैन। अनि टोलीको कमान्डरले सोध्यो केही पनि छैन, बरु आन्तरिकमा घाउ भएको छ भन्ने खबर पाएर बरु मैले आन्तरिकको उमा लेडिजहरू लगाएर पनि सबैलाई बेटन यस्तो गरेर यसरी गरेर फेरि पाक्यो भने बर्बाद हुन्छ भनेर अब त्यस्तो मान्छेहरू पनि मैले ट्रिटमेन्ट गरेँ। त्यसले लेडिजहरू खुसी भए, यो कमान्डरले यसरी नै गरे भए भनेर खुसी भए। तर त्यो शब्दले म त्यत्रो लडाइँ लडेको, म जुम्लाको स्मरण के हो भने जित्नु त मेरो आर्कमा अहिलेसम्म दिएको लडाइँको आर्क म क्लियर गरेको छु,
कुनै असफल भएको छैन,
छैन मेरो
सब क्लियर भएर आउनुभयो।
आफ्नो आर्कको पोइन्टरमा क्लियर नभएको ऊ छैन, किनभने एउटै क्लियर नभने भएको भनेको भिरपुस्तनको हो। किनभने आर्क पनि त्यहाँको नजिक त भ्याएको, तर मेरो त्यति बेलाको कम्पनी कमान्डर नै घाइते भएपछि म रिटर्न ब्याक हुनु पर्यो, त्यो भएको। अनि तपाईँको खारा र भिरपुस्तान बाहेक अरू लडाइँमा म न एम्बुसमा न उमा म भएन।
हजुर। अरू लडाइँहरू खारामा पनि जानुभयो
त्यो पछाडि जुम्ला पछाडिको खारा पनि, अब खारा त अलि
अलि पछाडि नै,
तपाईँको म्याग्दी हान्यौँ, म्याग्दी नै भयो।
ए म्याग्दीमा पनि जानुभयो। हजुर, त्यसको बारेमा नि थोरै बताइदिनुहोस् न।
म्याग्दीको बारेमा अब म चाहिँ टोटल चाहिँ मेरो के हो भने म्याग्दीको चाहिँ स्मरणको बारेमा के छ भने मलाई ब्लकमा राख्नेको थियो।
हजुर
मलाई यो सदरमुकामभन्दा यतापट्टिको जुन सदरमुकाम वाल्डोपट्टिमा बस्छ अरे त्यसलाई चाहिँ कन्ट्रोल गर्ने भनेर मलाई दिएको थियो।
हजुर
म त्यसको आर्क गर्ने अनि तपाईँको यो मध्य कमानको उमा पठाउने हो, यो तपाईँको कुसमा पर्वत सदरमुकामलाई रोक्ने अनि त्यो अनि उयो भनेर त्यो रेन्जबाट म गएको हो, गएको थिएँ।
हजुर
त्यहाँको बारेमा पनि अब कस्तो भन्ने कुरा म अब लडाइँ भयो यता वारिपट्टि रहेनछ, यो पर्वत म्याग्दीमा रहेनछ, अब सबै उता पढेर बसिया रहेछ। त्यसपछि यतापट्टिको सिद्धियो, लडाइँमा किलर छ भनेपछि छैन, केही पनि छैन भनेपछि अब उतापट्टिको पट्टिमा जानु पर्यो, फोर्स त त्यहाँ भयो।
हजुर
अब त्यति बेला के हो भने लडाइँ त लडेँ है, त्यति बेला हाम्रो लडाइँ भयो नि, त्यति बेला लडाइँमा के हो, म्याग्दीको लडाइँमा चाहिँ तपाईँको त्यो लडाइँमा
हजुर हजुर
यतापट्टिको म्याग्दीको चाहिँ किलर गरी भ्याएपछि है, म्याग्दीको किलर गरिदिएर उतापट्टिकोमा चाहिँ फोर्स के हो भने अरू तपाईँको जिपरकामा पनि एक्सन हुँदैछ, तर के हो भने मट्टीतेल र पेट्रोलको अभाव भयो।
हो हजुर ए
पेट्रोल र मट्टीतेलको, पेट्रोल भन्दा पनि मट्टीतेलको अभाव भयो, अब मट्टीतेल चाहियो भन्ने खबर गर्यो।
हजुर
गरी भएपछि अब के हो त, उता लडाइँ लड्दैछ है, यतापट्टिको चिज के हो भने अब यतापट्टिबाट मट्टीतेल खोज भन्ने निर्देशन आयो। मैले मट्टीतेलले खोजेँ, ड्रममा रहेछ त्यो हालेँ, अनि तपाईँको उता लडाइँ लड्दैछ है, यतापट्टि मट्टीतेल भएपछि त्यही उमा सर्टकटको बाटो कटाउनको लागि
हजुर
अब त्यो पुल छ क्या, त्यो पुलबाट कटाउनको लागि चाहियो अब भने ह्यान्डसेट टु ह्यान्डसेट त कुरा भयो।
हजुर
त्यति बेला मेरै फोर्स चाहिँ त्यो आर्कमा परेको रहेछ क्या।
हजुर। ए
आर्क भएपछि मैले के गरेँ भने त्यति बेला त्यो म्याग्दीको उमा जाने बेलामा चाहिँ मैले तपाईँलाई के गरेँ हो भने त्यो बेला मेरो परिवारलाई पहिलो मेरो परिवारलाई चाहिँ त जाऊ, यहाँबाट के जाने भने पहिला दुईवटा जर्किन लिएर जाऊ, तिमीले त्यहाँ किलर गरेर मात्रै भने सेट टु सेट भएपछि ल यहाँबाट एकजना मान्छे मात्रै आउँछ, एकजना मान्छेभन्दा डबल त्रिपल आयो भने एक्सन हानिहाल, एकजना मात्रै आउँछ, दुईवटा ग्यालिन लिएर आउँछ है, एउटा ग्यालिन भयो भने नान
हजुर। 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 ए
है, दुईवटा ग्यालिन बोकेर आएको मान्छे नान है, भनेपछि तिमी यसरी मात्रै जाऊ है, दुईवटा ग्यालिन लिएर यस्तो यस्तो गरेर जाऊ, तिमीलाई हान्दैन भनेपछि अब अरूलाई पठाउनु भएन, ल फिल्ल जाऊ भनेर गयो।
हजुर। हजुर।
अनि यतापट्टि पऱ्यो नि त पोजिसनमा बस्नु पऱ्यो, यतापट्टि उताको त बस्नु पऱ्यो नि, यतापट्टि किल्ला छ यतापट्टि छ, त्यो बिचमा बस्नु सक्छ। अनि त्यो बत्ती नबल्ने खुरुरु गयो पहिला, ल पुग्यो भने पुग्यो, आइपुग्यो भने आइपुग्यो, ल त्यही मान्छे यता पठा खाली हात भने चाहिँ ऊ खुरुरु आयो अनि भयो भनेपछि अब चाहिँ त्यो पुल किलर भयो नि त
हजुर। आफ्नो जीवन साथीलाई त्यसरी पठाउनु
जीवन साथीलाई, त्यसलाई उनलाई पठाइभएपछि अनि ल भाइ कट,
भन्।
उसलाई कटेपछि त अब नि अब 5जना ग्रुप आउँछ भने 5वटा ग्यालिन बोकेर जाऊ हो र 5जना जा भने 5 र पापा पापा दस जो जस्तो किलर छ त्यही दिएर पठाएँ। अनि त्यसपछि त्यसरी किलर गएपछि म पनि कटिहालेँ। अब 5जनामा 4जना मात्रै आइदियो भने अब त्यो नआउँछ त्यहीँबाट रोक है भने त्यहाँ अरूलाई रोक्नु पर्थ्यो नि, अनि सही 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 कटायो। अनि त्यस पछाडि चाहिँ बल्ल त्यहाँ मेरो भिसी कम्पनी भिसी युगान्तले कमान्ड गर्दै थियो त्यति बेला। अनि बल्ल त्यहाँ गएर म एठेस भएपछि अब के गर्ने भने यसरी लडाइँ लड्ने है। अब त्यहाँको लडाइँ चाहिँ म यसै एफएस म त्यसरी जोडेँ उतापट्टि भन्दा म यतापट्टि गएर अनि बल्ल मर्चा लगेर आगो जोस्नु थाल्दै अनि लडाइँ लड्दै गरेर बिहानभरिमा अनि त्यो झिपरका सर्पको चाहिँ हामी कब्जा गरियो। अनि ब्यारेकमा म त्यो आगमा परेन।
हजुर।
त्यति बेला यहाँ कुशल रक्षा छ नि हजुर, अब उहाँ चाहिँ पाँचौँको चर्चित त्यति बेलाको प्लाटुन कमान्डर हो के हो,
हजुर। ए त्यतिखेरै प्लाटुन कमान्डर हुनु।
प्लाटुन कमान्डर कि सेक्सन कमान्डर भन्नुभएको थियो। अनि मैले भने अब रिटर्न ब्याक हुने छ, किनभने मैले 4 बजे 3 कति 2 बजेभित्रमा मैले क्लियर गरेँ। मैले टोली घुमेर आउँथ्यो, उनले 1 घन्टा 1.5 घन्टा आधी घन्टाको बाटो घुम्नु पर्थ्यो अर्को पुलमा। हामी त्यहीँबाट छिर्दाखेरि 5 मिनट पनि लागेन क्या। त्यसो गरेपछि हामी त्यहीँ आएपछि कमान्ड गरेपछि अब त्यस पछाडि चाहिँ हामी त्यहाँ 7 बजीसम्म 7-8 बजीसम्म त्यहीँ फिल्डमा भयो। अनि त्यहाँबाट रिटर्न हुने भयो। घाम त्यहीँ आएको थियो क्या, हेली त्यहीँ आएको थियो, त्यो आइहाल्यो। त्यहीँ माथि माथि घुम्न थालेको थियो। अब रिटर्न हुने भयो भने जब रिटर्न भएपछि माथि चढ्नै पऱ्यो।
हजुर।
चढिभएपछि त्यति।